Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज यक्ष प्रश्न सोध्छौं टीएल चौधरी अर्थात् तेजुलाल चौधरीलाई। तेजुलाल चौधरी नेपाल सरकारको युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ। उहाँलाई जोडेर गत हप्ता केही यस्ता विषयहरू ट्रोल भए जो एउटा व्यक्तिले मानवीय रूपमा गर्न सक्ने कमजोरी पनि हो, तर त्यसैको आडमा उहाँ खेलकुद क्षेत्रमा जसरी उहाँलाई मन्त्री बनाएर ल्याइयो या स्काउट बिगार्नका लागि उहाँ जसरी लाग्नुभयो भन्ने आरोप लाग्यो, साँच्चै तेजुलाल चौधरी खेलकुद क्षेत्र बुझ्दै नबुझेको मानिस हो। एउटा पञ्चायतकालको उखान थियो, पञ्चायती एकजना मन्त्री जो फुटबल खेलको उद्घाटन गर्न जानुभयो, फुटबल हेर्नुभयो र भाषण गर्ने क्रममा यी 22 जना खेलाडीहरू एउटा बलका पछाडि दौडिरहेको स्थिति मलाई साह्रै चित्त दुख्दो रह्यो। त्यस कारणले सबभन्दा पहिले म खेलकुद मन्त्रीका रूपमा एक एकजना खेलाडीलाई एक एकवटा फुटबल दिन्छु भनेर जो एउटा उखान भनिन्थ्यो, के साँच्चै त्यस्तै मन्त्री हो त तेजुलाल चौधरी खेलकुद क्षेत्रमा? अनि उहाँले आफू र आफ्नाका लागि मात्रै नियुक्त गर्ने र खेल क्षेत्रलाई ध्वस्त बनाउन लागिरहेको हो। अनि स्काउटमा त उहाँलाई अर्का मन्त्री जो ठेकेदार पनि हुन् उनलाई जोगाउनका लागि लागिरहेको आरोप पनि छ। स्काउटमा प्रमुख स्काउट खेलकुद मन्त्री हुने र संरक्षक प्रधानमन्त्री हुने जो व्यवस्था छ त्यो बीचमा तेजुलाल चौधरीले स्काउट र खेलकुद क्षेत्रलाई बिगार्न खोजेकै हो। उहाँले त्यहाँभित्र राजनीतिकरणको अर्को रूप सुरु गरेकै हो। राष्ट्रिय खेलकुद बारम्बार समयमै हुन्छ भन्ने मन्त्रीले अब राष्ट्रिय खेलकुद खालि गायत्री मन्त्रका रूपमा मात्रै जपिरहेको हो। यी र यिनै धेरै प्रश्न छन् उहाँलाई सोध्नुपर्ने। आज यिनै विषय सोध्नका लागि यक्ष प्रश्नमा हामीले मन्त्री तेजुलाल चौधरीलाई आमन्त्रण गरेका छौँ। मन्त्री, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिले मैले अहिले कार्यक्रम सुरु गर्ने बेलामा पनि भने, पञ्चायतका बेलामा एउटा चर्चा हुने गर्थ्यो हैन, मानिसहरूले त्यसलाई त्यो सत्य थियो असत्य थियो, तर एउटा मानिस हाँस्नका लागि भन्ने तर पेचिलो एउटा उखान नै बनाएका थिए। एकजना मन्त्रीज्यू रङ्गशालामा, जो खेलकुद मन्त्री पनि हुनुहुन्थ्यो त्यति बेला, शिक्षा मन्त्रीसँगै खेलकुद मन्त्री हुने चलन थियो, उहाँ फुटबलको पुरै फाइनल खेल हेर्नुभयो र आफूले मन्तव्य दिने क्रममा उहाँले भन्नुभयो, म यी फुटबल खेलाडीहरूको हालत देखेर साह्रै मलाई माया लाग्यो। यत्र 22 जना खेलाडी एउटै भकुण्डका पछाडि दौडिरहेका छन्, उहाँलाई लाग्यो यो भकुण्डो नपुगेर एउटा भकुण्डोको पछि दौड्या हो भनेर। त्यसकारण म सबभन्दा पहिले 22 जना खेलाडीलाई एउटा एउटा भकुण्डोको व्यवस्था गर्छु भन्नुभयो भन्ने थियो। तपाईँलाई अहिले पछिल्लो पटक, फेरि तपाईँ पहिलो पटक खेलकुद मन्त्री भए पनि होइन, राज्यमन्त्री भइसक्नुभयो, तपाईँलाई पनि के भन्छन् भने यो एउटा अनाडीलाई ल्याएर खेलकुद क्षेत्रमा राखिदिएर ध्वस्त बनाइदियो, तपाईँ त्यस्तै अनाडी हो?
राजेन्द्रजी, सबभन्दा पहिले त कुन व्यक्तिले यस्तो बनेको त्यो व्यक्तिलाई म प्रश्न गर्न चाहन्छु। सबभन्दा पहिले मेरो जिन्दगीमा सबभन्दा बढी खेलकुदमा खेलेको व्यक्ति हो म। ब्रेनसिल प्रतियोगिता हुँदाखेरि 10 क्लाससम्म मसँग अहिले पनि हजारौँ प्रमाणपत्रहरू मसँग सेभ छ खेलकुदको।
खेलकुदको सप्तरी जिल्लाबाट खेल्नुभयो,
सप्तरी जिल्लाबाट, लाहानबाट, सिराहा जिल्लाबाट, लाहानबाट म पढ्थेँ। मैले त्यतिखेर हरेक खेलकुदमा ब्रेनसिल प्रतियोगितामा दौड होस्, लङ जम्प होस्, ट्रिपल जम्प होस्, भलिबल होस्, हरेक क्षेत्रमा उत्कृष्ट खेलाडीको रूपमा मैले ब्रेनसिल प्रतियोगितामा म आएको। त्यतिखेर मात्र होइन, जतिखेर राजाहरूको शासन चलिरहेको बेलामा म पूर्वाञ्चलबाट भलिबल खेलमा 12 जना मध्ये म पनि सिलेक्सन भएर पूर्वाञ्चलबाट खेल्न काठमाडौँ आएको थियो 2035 सालमा।
पूर्वाञ्चलको त्यसलाई क्षेत्रीय टिम भनौँ, विकास क्षेत्र हो,
क्षेत्रीय टिम भन्छ, विकास क्षेत्रको टिम हुन्थ्यो त्यो। त्यसमध्येबाट म भलिबल खेल्नलाई काठमाडौँमा पहिलो पल्टक म भलिबल खेलेको थियो 35 सालमा।
35 सालमा।
त्यसपछि म लगातार आफ्नो सगरमाथा अञ्चलबाट लगातार भलिबल खेलेको व्यक्ति हो। त्यसपछि म क्याम्पस पढ्न आइसकेपछि क्याम्पसमा हाम्रो भलिबल सङ्घमा पनि चुनाव लडेको व्यक्ति हो।
त्यति मात्र होइन, म यो यहाँ क्याम्पस पढ्दाखेरि 2 वर्षसम्म भलिबल खेलेर संस्थाबाट जागिर खाएको व्यक्ति हो। भलिबल खेलेर
किनभने त्यति बेला खेलाडीहरूलाई विभिन्न संस्थानमा जागिर दिने चलन हुन्थ्यो।
जागिर दिन्थ्यो, चलन थियो। 2 वर्ष म 10, अहिले त 10+2 भनौँ न, आइए पढ्दाखेरि, आइकम पढ्दाखेरि म जागिर खेलेर भलिबल खेलेर पढेको। त्यतिखेर म भक्तपुरको खोमा टिमबाट खेल्थ्यो म, है, बोडेबाट खेल्थ्यो म, जौला खेलबाट म खेल्थ्यो त्यतिखेर। के होइन,
भने पछाडि तपाईँले खेल त बुझ्नु भएको रहेछ, आफै खेलाडी हुनुहुँदो रहेछ, भलिबल खेल्नु भएको रहेछ, तर खेल क्षेत्रलाई चाहिँ फुटबल खेल्दिनु भयो भन्ने छ।
होइन, अब कसले बुझ्यो त्यो कुरा मलाई थाहा भएन, कुन मन्त्रीले भन्यो त्यो कुरा होइन। मलाई खेलकुदको धेरै जसो खेलकुदको नियम पनि थाहा छ, आफै पनि प्रत्यक्ष रूपमा सहभागी भएको हो, होइन। खेलकुदको विषयमा मैले योभन्दा पहिले राजमन्त्री पनि भएको हो, अहिले म फुल मन्त्री छु। खेलकुदको हरेक कुराहरू मलाई धेरै जसो कुराहरू जानकारी पनि छ, नियम पनि जानकारी छ। त्यो कुरा खेलकुदमा म खेलकुद मन्त्री भएको हुनाले खेलकुदप्रति, र त्यति मात्र होइन, म जुन संस्थासँग सम्बन्धित थिएँ त्यतिखेर म त्यो संस्थामा खेलकुदको निकै नै अगाडि बढाएको थियो। अहिले पनि त्यो संस्था निकै नै अगाडि छ खेलकुदमा, होइन। त्यतिखेर खेलकुद र कल्चरमा त्यो संस्थाले निकै नै अगाडि बढेको तपाईँहरूलाई अहिले पनि पास्ट उदाहरणहरू छ। हाम्रा खेलाडीहरू अहिले पनि त्यो संस्थाबाट खेलेर बैङ्कमा जागिर खाएको 2-3 जना छ। अहिले राष्ट्रिय खेलाडी जुन छ, भोलिबलको क्याप्टन जुन छ, हाम्रै संस्थाबाट पहिले हाम्रै स्कुलबाट खेलाएर अहिले नेपालको क्याप्टन हो। अहिले विदेश पलायन भएको छ, केही 2-3 1 वर्ष अगाडि जति विदेश पलायन भएको छ, होइन, हो, होइन।
त्यो प्रश्न त मसँग छ नै मन्त्रीज्यू।
त्यस कारणले हामीले संस्थामा काम गर्दाखेरि पनि र आफू पनि खेलकुदप्रति लगाव भएको हुनाले अहिले पनि म विश्वास तपाईँलाई दिलाउन चाहन्छु, अहिले पनि खेलकुदको लागि म चाहे त्यो संस्थामा अझै अहिले मन्त्री नभइदिएको भए अहिले धेरै खेलहरूको म पनि एउटा ओनर बन्ने मेरो इन्ट्रेस्ट थियो। जस्तै अहिले एनपिएल भयो, होइन, त्यतिखेर पनि मेरो चाहना, मैले सल्लाह पनि भएको थियो घरमा।
होइन, तपाईँ यत्रो खेल बुझेको मान्छे, आफै विद्यार्थी कालदेखि नै अर्थात् क्याम्पस पढ्दादेखि नै खेल क्षेत्रमै लागेको र पछाडि खेल सङ्घमा चुनावै लडेको मान्छे, तर तपाईँले एउटा सार्वजनिक कार्यक्रममा प्रमुख अतिथिका रूपमा खेलकुद मन्त्री गएर भाषण गर्ने क्रममा जसरी क्रिकेटमा हामीसँग अहिले चाहिँ फ्रेन्चाइजी लिग आयो, त्यसै गरी फुटबलमा पनि फ्रेन्चाइजी लिग सुरु गर्नुपर्छ भनिदिनु भएछ। तपाईँलाई फुटबलमा फ्रेन्चाइजी लिग सुरु भइसक्यो भन्ने थाहा थिएन कि बिर्सिनु भयो?
ओ, तपाईँले यो प्रश्नलाई तपाईँलाई धन्यवाद। मैले सोचेको पञ्चायत लिग त्यो होइन, मैले भन्न खोजेको खेलकुद के अरे एम्फाले त्यो लिग होइन,
होइन, तपाईँको जिब्रो चिप्ल्यो, जिब्रो बाक्लो छ,
होइन, जिब्रो चिप्रे होइन, होइन, जिब्रो चिप्रो होइन। एउटा तपाईँलाई म प्रश्न गर्न चाहन्छु, एनपिएल संस्थाले व्यक्तिले किनेको 8वटा हो, करोड रुपैयाँमा टिम किन्यो, खेलाडीहरूलाई के भयो त? लगानी भयो, अक्सन गरियो, 20 लाख भयो, 25 लाख भयो, 10 लाख भयो, एउटा क्याटेगोरी भयो।
अक्सन गरियो।
फुटबलमा हामीले त्यो चाहेको 3 स्टार छ, उसले ऊ लिग ऊ
ए तपाईँले, म अझ स्पष्ट बनाइदिन्छु, तपाईँले खोजेको चाहिँ मन्त्रीज्यू, जस्तै क्रिकेटमा शिखर धवन आउनुभयो 1 करोड 40 लाख, होइन? हाम्रै क्याप्टनको कुरा गरौँ रोहित पौडेलको, उहाँ 20 लाख या अरू 15 लाख जसरी भयो, तपाईँले त्यसरी नै 3 स्टार होस्, मनाङ मर्स्याङ्दी होस्, एनआरटी होस्, सङ्कटा होस्, बोइज युनियन होस्, यिनीहरूले पनि त्यही तहको गरून् भन्न खोज्नु भएको थियो, तर जिब्रो चिप्ल्यो
20 लाख, होइन, त्यति मात्रै होइन, मैले गर्न खोजा होइन, सोच्न खोजा होइन। जस्तै मैले एउटा फुटबल टिम जस्तै एम्फाले उसले नै सञ्चालन गर्यो भने 8वटा टिम अब खडा गर्छु, त्यसमा अक्सन हुनु पर्यो के, जसरी उसले गरेको थियो क्रिकेटले त्यसरी गर्नु पर्यो के।
क्रिकेटले।
अब लिग त होइन,
तर बोली त बिग्रियो नि, बोली त के भन्न पर्यो, सोझो थारूको छोरा हो, मिलाएर बोल्न जान्दिनँ, नत्र भने मन्त्री भइसकेपछि त म फुटबलमा पनि यसरी नै फ्रेन्चाइजी लिग सुरु गर्न चाहन्छु भन्दा त होइन, कस्तो मन्त्री उही अनाडीको कुरा भएन त?
होइन, अनारी कुरो होइन, मैले कल्पना गरेको अघि नै भनिसकेँ, फरक हो होइन। लिग त आज दसौँ वर्षदेखि चलिरहेको छ। जस्तै आर्मीले भाग लिइरहेको हुन्छ, उसले उसको आफ्नो टिम छ, त्यो लिग चाहेको होइन हामीले। त्यो लिग होइन त एनसेलको लगानी मात्रै हो, प्रायोजक हो।
एनएसएल पनि गरिरहेछ है।
जस्तै म एउटा टिम किन्यो भने म पनि प्रायोजक मेरो टिमको लागि उसले गर्छ। तपाईँ किन्नुभयो भने तपाईँको पनि एउटा टिमको प्रायोजक हुन्छ। म चाहे जहाँबाट पैसा ल्याऊ, खोजेर ल्याउनुहोस् अथवा जग्गा बेचेर ल्याउनुहोस् या कहाँबाट ल्याउनुहोस्, खेलाडीहरूको औक्षण गरेर म यो खेलाडी म यो किन्छु है, म यो खेलाडी किन्छु है, म यो खेलाडी किन्छु, यसरी कल्पना गरेको। जसरी एनपिएल भयो, जसरी अहिले कबड्डी भयो होइन, अहिले प्राइभेट संस्थाले गरेको कबड्डी भयो, त्यस्तै गरिकन अहिले भलिबल आइराखेको छ होइन। अब यो त थ्री स्टार छ, फ्रेन्ड्स क्लब छ, त्यो यो त थाहा छ, फ्रेन्ड क्लब छ होइन, एनआरटी छ होइन, यो त सधैँको लागि टिमहरू भयो होइन।
यो चाहिँ थाहा छ होइन तपाईँलाई?
यो लिग त भइराखेको छ।
यस्तो राम्रो कल्पना गरेको खेलाडीको वृत्ति विकास होस्, खेलको वृत्ति विकास होस्, तपाईँ र म अनौपचारिक कुराकानी गर्दा हामी राम्रोलाई राम्रो भनौँ टिएल सर होइन? मैले टिएल सर यस अर्थमा भनेको तपाईँलाई हामी सामान्यतः टिएल सर भनेर बोलाउँछौँ होइन?
हजुर, म चिन्ने नै टिएल सरबाट हो
त्यस कारणले मैले भनेको पञ्चायत कालमा समेत खेलाडीहरूको श्रीवृद्धिका लागि उनीहरूलाई विभिन्न संस्थानहरूमा जागिर दिने, खेलाउने चलन हुन्थ्यो होइन? आज हामी प्रजातन्त्र र गणतन्त्रमा छौँ, तर नेपालको खेल क्रिकेटले आज जे एउटा उपलब्धि हासिल गरिरहेछ त्यो कारण एउटा पाटो भयो। त्यो बाहेक अहिले तपाईँले भन्नुभयो भलिबलको क्याप्टन, फुटबलको अहिले सरस्वती चौधरी केही दिन अगाडि हाम्रा खेलाडीहरू सबै विदेश भासिने अवस्था भइसक्यो। यो बेलामा तपाईँ खेल बुझेकै मन्त्री भन्नुहुन्छ, तपाईँले खेललाई सम्हाल्नतिर लाग्ने कि खेललाई तहस नहस बनाउनतिर लाग्ने?
होइन। मैले अहिले खेललाई तिनवटा कुरामा आकर्षण गरेको छु। मैले सबभन्दा पहिले तपाईँलाई म आग्रह गर्न चाहन्छु हिमालय टेलिभिजनबाट, सबभन्दा पहिले खेल सङ्घहरू छ, त्यो खेल सङ्घहरू नियमित हुने कि नहुने, तिनीहरूलाई प्रजातान्त्रिक ढङ्गबाट चुनाव गराउने कि नगराउने, उनीहरू वार्षिक रूपमा कार्यक्रम गर्ने कि नगर्ने, नवीकरण गर्ने कि नगर्ने, आफ्नै भित्र उनीहरू झगडा गरिराख्ने, नम्बर एक, त्योलाई सम्हाल्नु पर्छ, त्यसलाई सच्याउनु पर्छ। मेरो पहिलो मान्यता खेल सङ्घहरू गर्नुपर्छ।
पहिलो खेल सङ्घ, ओके।
दोस्रो कुरा, सबभन्दा पहिले अहिलेसम्म हाम्रो खेलकुदमा, राष्ट्रिय खेलकुद परिषदमा अहिले धेरै खेलाडीहरूमा हामीसँग ट्रेनर छैन, कोच छैन। धेरै खेलहरूको हाम्रोसँग 2077 ऐन आइसकेपछि एउटा पनि दरबन्दीमा खेलाडी राख्न पाएको छैन। हामीसँग 300-400 दरबन्दी खाली छ कोचको लागि। अहिले हाम्रो ऐन कानुनले राख्न दिइरहेको छैन होइन। त्यसमा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी राख्न सक्यो भने उनीहरूको रोजीरोटी पनि हुन्छ होइन। त्यो कुराहरू गरेका छौँ हामीले। हाम्रो ऐनमा के छ कि दुई कार्यकाल दुई अवधिभरमा मात्रै अध्यक्ष र महासचिव बस्न पाइन्छ, ऐनले बताउँछ। तर महासचिव र अध्यक्ष त 4 कार्यकाल 3-3 कार्यकाल बसिरहेको उदाहरणहरू प्रश्न धेरै छ, आजीवन बस्ने चलन छ।
आजन्म
त्यसलाई हामी रोक्ने कि नरोक्ने होइन। त्यसपछि हाम्रा खेलाडीहरूलाई ऐन आउने भनेको खेलाडीको लागि हो, ऐन आउने भनेको हाम्रो ट्रेनरहरूको लागि हो। ऐन कसको लागि आउँछ त? कर्मचारीको लागि आउँछ। ऐन कसको लागि आउँछ? सङ्घको लागि आउँछ। त्यसलाई हामी संशोधन सहित अहिले अर्थ मन्त्रालयमा पठाएको छौँ। र यो विदेश जानका रोक्नको लागि हामीले सिस्टममा ल्याउन खोज्या हो। अहिले सिस्टममा ल्याउन खोजा मात्रै हो। सिस्टममा ल्याउँदाखेरि कति कुराहरू बिग्रिन्छ। सिस्टममा ल्याउँदाखेरि सिस्टममा नमन पच्ने, चित्त देखाइ हुन्छ, चित्त देखाइ हुन्छ उनीहरूको।
बिग्रिन्छ नभन्नु, चित्त दुखाइ हुन्छ।
सिस्टममा आउँदाखेरि पहिले लथालिङ भएको, अहिले हामीसँग काठमाडौँ बाहेक कोचहरू कतै जान मान्दैन,
यहाँ सुविधा छ, परिवार यहीँ छ,
यहाँ सुविधा छ होइन। जस्तै झापामा 10-15वटा कोचहरू झापामा बस्ने, इलाममा कोही जान चाहँदैन, पाथरमा कोही जान चाहँदैन, त्यसलाई मिलाउने कि नमिलाउने, सबलाई सुगम चाहियो।
उसलाई सुगम चाहियो।
त्यसलाई त्यो व्यवस्थापन चेन्ज गर्नको लागि उनीहरूलाई चित्त दुखाइ हो होइन।
ठिक छ। अब तपाईँले भनेको पहिलो खेल सङ्घको कुरा, तपाईँमाथि आरोप के छ भने दर्तै नभएको खेल सङ्घलाई मान्यता दिनेदेखि खेल सङ्घलाई भद्रगोल बनाउन चाहिँ वर्तमान खेल मन्त्री लाग्नुभयो।
एउटा प्रश्न के हुन्छु कि दर्ता नभएको सङ्घलाई, नवीकरण नभएको सङ्घलाई है र कानुन प्रक्रिया नसङ्घलाई त्यसलाई हामीले अहिले के पनि अगाडि बढाएको छैनौँ। चुनाव नगर्ने सङ्घलाई हामीले कारबाहीको अगाडि बढाएको छौँ है। या त तपाईँ लोकल बन्नुहोस्, एउटा क्लब जस्तो बन्नुहोस्, होइन भने ऐन कानुनको परिधिभित्र तपाईँ रिन्यू गर्नुहोस्, होइन चुनाव गराउनुहोस् र जे हाम्रो ऐनमा छ कम्तीमा 4टा प्रदेशमा तपाईँहरूको दर्ता हुनुपर्छ है। यतिवटा जिल्लामा छ हाम्रो ऐनले, त्यो जिल्लामा हुन्छ है। त्यस्तो कुरा मबाट कुनै किसिमको गल्ती भएको छैन। त्यस्तो
जस्तै उसु सङ्घलाई लिएर तपाईँलाई अलि बढी प्रहार गरे हो कि
होइन। उसु सङ्घले क्लियर के हुनुहोस्, सबभन्दा पहिले उसु सङ्घलाई एउटा ततर समिति बनाइयो, मभन्दा पहिले ततर समिति बनाइयो, त्यो ततर समिति बनाएर एउटा चुनाव गरियो है। त्योभन्दा पहिले मान्यता एउटा सङ्घको छ, दर्ता एउटा छ। अर्को ओलम्पिक कमिटीले उसलाई के गरिदियो त?
मान्यता दियो, यहाँ दिएन,
मान्यता दिएको होइन, मान्यता दिएको होइन, उसलाई भोट दिनको लागि सदस्य बनाइदियो।
सदस्य बनाइदियो।
त्यहाँबाट विवाद सुरुवात भयो। उसले म ओलम्पिक कमिटीको मान्छे भन्ने, उसलाई संस्था विवाद, या त त्यो उसु सङ्घबाट प्रतिनिधि भएर चुनाव गराएर कार्य समितिले पास गरेर पठाइसकेपछि जानुपर्ने होइन, टपक्क बाहिरको मान्छे टपक्क टिप्ने र उसलाई सदस्य बनाइदिने अथवा कुनै पद दिइहाल्ने, आफूलाई भोट दिन्छ भने त्यस्तो प्रवृत्तिलाई हामी निरुत्साहित गर्न खोज्या हो।
निरुत्साहित होइन, कारवाही गर्नुहोस् न, नियम अनुसार गर्नुहोस् न।
होइन, निरुत्साहित, सुन्नुहोस् न, निरुत्साहित गर्ने हो पहिले हामीलाई उसलाई रिक्वेस्ट गर्ने हो होइन, त्यसपछि उनीहरूलाई कारबाहीमा गइसकेको छ।
ओके, यो ओलम्पिक कमिटी भन्ने चाहिँ नेपालमा सधैँ यो नेपालको खेल क्षेत्रमा चाहिँ यो काहीँ न काहीँ यो कुकुरला हड्डी किन बनेको?
पक्कै पनि जब ओलम्पिक कमिटीमा नेपालमा ओलम्पिक कमिटी चाहिन्छ र हाम्रो राष्ट्रिय खेलकुद परिषदमै दर्ता भएको ओलम्पिक कमिटी हो, सबभन्दा पहिले तपाईँलाई थाहा भएकै कुरो हो। र ओलम्पिक कमिटीको हामी ओलम्पिक कमिटीसित कुनै हाम्रो ऊ छैन, हामी व्यक्तिसँगको प्रवृत्तिसँग हाम्रो यो लडाइँ हो, हाम्रो ऐन कानुनको लडाइँ हो, हाम्रो उच्च अदालत र
यो व्यक्तिसँग भनेको जीवनराम प्रवृत्ति हो,
होइन जीवनराम प्रवृत्ति जुन व्यक्तिहरू ऐन कानुन नमान्ने हो, चाहे जीवनराम होस् चाहे अन्य व्यक्ति होस्, कुनै पनि व्यक्ति होस्, जसले सङ्घबाट प्रतिनिधि नै नगरिकन जान्छ भने टप्पक टिकले त्यसको प्रवृत्तिको हाम्रो विरोध हो।
अदालतले भनेको पनि नमान्ने,
होइन, अदालतको स्रोत अदालतको नमान्ने, पूर्णावेदनको कसलाई नियम मान्ने, हाम्रो ऐन कानुन नमान्ने, त्यही पनि ऐन कानुन नमाने तापनि एउटा कुरा के हुन्छ कि त्यो ओलम्पिक सङ्घको साथीहरू रेगुलरिटी त हुनु पर्यो नि, रेगुलर काम गरेको हुनु पर्यो नि। जस्तै
उनीहरू नेपालको संविधानभन्दा माथि।
नेपालको संविधानमाथि कोही पनि हुनु हुँदैन है, चाहे राजा होस्, प्रजा होस्, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, भनेको मतलब नि होइन, त्यो भएको जुनसुकैमा त्योभन्दा माथि जो जो व्यक्ति हुन्छ त्योभन्दा माथि हाम्रो संविधानभन्दा माथि कोही हुँदैन।
फेरि राजा भन्नुहोस्, यो देशमा अहिले राजा छैनन् क्या, तपाईँको मात्रै हो राजा।
त्यस कारणले हाम्रो सबभन्दा ठुलो, म एउटा कार्य समितिको सदस्य अध्यक्ष छु, मलाई त्यो ओलम्पिक कमिटीमा पठाएको, निर्णय गरेर पठाएको छैन, मलाई टिप्यो भने जसलाई टिपे पनि हुने होइन, त्यस्तो व्यक्तिलाई नै कारबाही हुन्छ, कारबाही प्रक्रिया अगाडि बढेको छ।
कारबाही कहाँ गर्न सक्नुहुन्छ? दलको नेता गएर त्यहाँ पदाधिकारी बन्ने हुन्छ, तपाईँलाई चाहिँ उनीहरूले कारबाही गर्छन्।
एउटा तपाईँले राजेन्द्रजी, तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, टिएल चौधरी झुक्न जाने छैन, क्लियर हुनुहोस्। ऐन कानुनमा टेकेर कारबाही अगाडि बढ्छ बढ्छ बढ्छ।
ओके, हेरौँला तपाईँको खुट्टी नापौँला क्या
तपाईँले मात्र होइन, अहिले तपाईँ नाप्नुहोस्, तपाईँ एक हप्तामा तपाईँको कारबाही धेरै प्रक्रियाहरू गइसकेका छ, एक हप्ता पनि तपाईँहरूलाई म देखाउँछु।
एक हप्तामा आइतबार यो कार्यक्रम प्रसारण, त्यो हप्ताभरिमा कारबाही गरेको देखाउन सक्नु भएन भने तपाईँको नैतिकतामा प्रश्न आयो।
हजुर, सक्छु म, आयो
हुन त नेताको के नैतिकता हुन्छ र?
होइन, टिएल चौधरी नैतिकताको मान्छे हो, क्लियर हुनुहोस्।
कारबाही हुन्छ।
कारबाही हुन्छ।
ओके। अनि राष्ट्रिय खेलकुद परिषदमा चाहिँ सदस्य सचिव आफ्नो मान्छे नभएपछि गुन्डागर्दी गर्न मन्त्रीले नै मान्छे पठाएको?
होइन, यो कहाँबाट तपाईँहरू सुन्नु भएको छ?
राष्ट्रिय खेलकुद परिषदबाट सुनेको, कसले पठाएको पनि मसँग यहीँ छ, तपाईँलाई देखाइदिन्छु।
होइन, कसले? ल देखाउनुहोस् है। सबभन्दा पहिले एउटा कुरा के हुन्छ, क्लियर के हुनुहोस् भन्दाखेरि हामीले कुनै पनि व्यक्तिलाई निवेदन दिएपछि ऐन कानुन अनुसार के छ भने सिफारिस मात्रै गर्ने हो।
गुन्डा किन पठाएको?
नम्बर 1, पहिले सिफारिस।
डन किन पठाएको?
हामी कुनै पनि डनलाई पठाएको पनि छैन। मेरो नाम आयो भने त्यो डनलाई अहिले मैले खुट्टा काटिदिन्छु है, म क्लियर छु। सबभन्दा पहिले तपाईँ त्यो बुझ्नुहोस् है। कुनै व्यक्तिले कसैले ज्ञापन पत्र बुझाउन जान्छ भन्ने अब त्यो व्यक्ति त्यो ठाउँमा उद्दन पनि र खेलकुदमा एउटा कुरा याद गर्नुहोस्, अनुशासन मस्ट हो।
तपाईँ खेलकुदमा अनुशासन चाहिन्छ भन्नुहुन्छ, मैले तपाईँले धेरै ठाउँमा भाषण गरेर सुनेको छु, तर खेलकुदमा खेल मन्त्रीदेखि नै अनुशासन छैन
किन छैन भन्नु पर्यो नि एउटा उदाहरणको लागि।
भनिसकेँ त।
होइन, के उदाहरणलाई
तपाईँलाई आरोप लाग्यो नि त,
होइन, आरोप हेर्नु, त्यो सबै आरोप मिथ्या हो, त्यसमा प्रमाण एउटा, त्यसको लागि मैले
तपाईँले खेलाडी पठाएको कि गुन्डा पठाएको?
म न खेलाडी पठाएको छु न गुन्डा पठाएको छु, क्लियर हुनुहोस्।
त्यो खेलकुद परिषदभित्रको अराजकता जुन देखियो त्यो तपाईँले गरा होइन?
होइन है, होइन, कारबाही मैले भन्ने कुरा ठाउँमा गृहमन्त्रीलाई, सिडिओलाई होइन जोगाउने कारबाही गर्न भनेको छु होइन, सिडिओलाई, डिएसपीलाई एकचोटि होइन तीन तीनचोटि फोन गरेको छु होइन, नमानेपछि मैले भनेको छ मलाई तुरन्त कारबाही गर्नु होइन भने तपाईँको लागि पनि मैले आवाज उठाउनु पर्छ, त्यतिसम्म भनिदिएको हो है।
त्यसो भए त कारवाही गर्नु पर्यो नि तपाईँ, उनीहरूलाई जोगाइदिनुहोस् भन्नुभयो। ए तपाईँले फोन गर्दा नि मान्दो रहन्छ डिएसपी? ए डिएसपीले मन्त्रीले भने मान्दा रहन्छ नि यो देशमा।
होइन होइन, मान्ने त माने होला, उसले सोद्धाखेरि म खोजिरहेको छु, घरमा बसिरहेको छैन, कुन ठाउँमा लुकिरहेको छ, मोबाइल अफ छ भनेर खोजिरहेको छु होइन। तपाईँले जानकारी दिलाउन चाहन्छु, हामी चाँडोभन्दा चाँडो भएर कटघरामा उभाउँछौँ।
यत्रो पढेको, शिक्षा क्षेत्रमा यत्रो वर्ष काम गरेको, यत्रो वर्ष राजनीति गरेको टिएल चौधरी पनि राजनीति गरेपछि गुन्डा चाहिँ चाहिहाल्दो रहेछ होइन?
होइन, एउटा कुरा थाहा छ तपाईँलाई, मैले गुन्डाको अहिले राजनीतिमा कहिले सहारा लिएको छैन। मेरो क्षेत्र जुन छ सप्तरी 4, पहिलो चुनाव लड्दाखेरि म राति कहिले गाउँमा सुतेन, म होटलबाट चुनाव लडेँ, लाहानको होटलमा बसेर चुनाव लडेँ होइन।
सप्तरी 4 असुरक्षित भएर
असो त्यतिखेर त्यस ठाउँमा त म गुन्डा प्रयोग गरेन, कुनै चिजको ऊ भएन होइन, होइन 70को कुरा हो।
त्यो 70को कुरा गरे तपाईँले
त्यसपछि 74 त म खुलेरै लडेँ सबै साथीहरूसित होइन। त्यस कारणले मैले गुन्डाको म विरोधी मान्छे हो, मैले स्वाभिमानी छ, मैले न गुन्डा राख्न जानेको छु न पैसा कसैले दिन जानेको छु होइन। यो कुरा मेरो कुनै पनि ठाउँमा चाहेको
भनेको तपाईँका ती चुल्ठे मुन्द्रे चाहिँ पैसा नदिकन आउँछन्।
होइन, मलाई त्यो पैसा दिन पनि जान्दैन त्यस्तो कुराहरूमा, कुनै कुराहरूमा।
हस् ठिक छ,
र एउटा कुरा र त्यो मेरो सम्पर्कको व्यक्ति पनि होइन।
त्यो समयले परीक्षण गर्ला, कानुनले परीक्षण गर्ला।
गर्नु छ।
अर्को, तपाईँ मन्त्री भएको चाहिँ, खेल मन्त्री भएको चाहिँ परिवारका सदस्यहरूलाई नियुक्ति गर्नलाई होइन?
बडा राम्रो प्रश्न उठाउनु भयो, भन्नुहोस्।
अगाडि भनौँ होइन, राजाको शासनकालमा मानिसहरू खास गरी पञ्चायतकालमा किन पञ्चायत ठिक थिएन भन्यो भने के भन्छन् भने राजाको छोरो जन्मिने साथ कर्नेल, राजाको छोरो जन्मिने साथ जर्नेल, या जन्मकै आधारमा ऊ राजा हुने, यस्तो व्यवस्था किन चाहियो भन्छन्। त्यो भएर गणतन्त्र ल्यायो होला।
हजुर,
गणतन्त्रमा पनि फेरि नियुक्ति पाउन चाहिँ मन्त्रीकै परिवारको मन्त्रीकै आफन्त, मन्त्रीकै आफ्नो मान्छे हुनुपर्ने भएपछि तपाईँले ठिकै भन्यो, यो श्री 5 को सरकार हो।
प्रश्न तपाईँले के भन्न चाहन्छु, तपाईँ कहाँ इन्डिकेट गर्नुभयो?
मेरो साथी हो रञ्जना प्रधान,
होइन, तपाईँ कहाँ इन्डिकेट गर्नुभयो? तपाईँको साथी पनि हो होइन। एउटा कुरा तपाईँले क्लियर, रञ्जना प्रधान एउटा संस्थाको प्रिन्सिपल
तपाईँको स्कुलको प्रिन्सिपल हो।
हो है, मेरै स्कुलको प्रिन्सिपल हो। नम्बर 1, तपाईँ रञ्जना प्रधानको विषयमा, प्रिन्सिपलको विषयमा उसलाई डाटा लिनुहोस्। सबभन्दा पहिले तपाईँलाई म जानकारी दिलाउन चाहन्छु, 13औं सार्क गेम र त्योभन्दा अगाडिको काठमाडौँमा जति पनि गेमहरू हुन्छ, धेरै गेमहरूको सार्क गेमको उहाँ कति ठाउँमा संयोजक हुनुहुन्थ्यो खेलकुदमा है।
पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न।
नम्बर 1,
रञ्जना प्रधानको योग्यतामाथि प्रश्न गरेकै होइन।
नाइन्टिङ्गेल स्कुल होस् या अन्य धेरै स्कुलले विभिन्न प्रकारका खेलकुद र नेपालमा विदेशी पाहुना आउँदा समेत देखाउनु पर्ने झाँकी, प्रदर्शन, सांस्कृतिक कार्यक्रम सबै चिजमा उहाँहरू प्रयोग हुनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ, प्रश्नै छैन।
होइन, मैले तपाईँले यही काटेँ, यही प्रश्न होइन, तपाईँले यही प्रश्न सुन्नु न, यही
प्रश्न यहाँ कहाँ हो भने, पख्नुहोस् न, प्रश्न कहाँ हो भने टिएल चौधरी खेलकुद मन्त्री हुँदा खेलमा उहाँको असाध्यै ठुलो योगदान छ, नो क्वेसन। तर तपाईँकै स्कुलको प्रिन्सिपललाई नै बोर्ड सदस्य बनाउनु पर्ने, अर्को कोही क्षमतावान मान्छे नदेख्ने चाहिँ किन?
होइन, तपाईँले सबभन्दा पहिले तपाईँले मेरो प्रश्न सधैँ तपाईँले विद्यालयलाई खेलकुदमा प्रयोग गर्ने, खेलाडीको रूपमा होस्, सांस्कृतिक रूपमा होस्, सहभागीको रूपमा होस्, चाहे डान्सको रूपमा होस्, चाहे त्यो प्रतियोगिताको रूपमा होस्, तपाईँ सबै चिजमा युज गर्ने विद्यालयलाई।
यसैको लागि ल्याएको यो व्यवस्था?
तपाईँको नाइटिङ्गललाई मात्र होइन, धेरै विद्यालयमा छ।
ओके,
त्यति मात्र होइन, उहाँ ओलम्पिकको बोर्ड मेम्बर पनि थियो पहिले, नम्बर 1।
तपाईँको सिफारिसमा, तपाईँको सिफारिस बिना हुँदै हुँदैन।
मेरो सिफारिसमा होइन त्यो, होइन, मेरो सिफारिसमा पनि होइन त्यो, नम्बर 1। अहिले पनि विद्यालय स्तरको सङ्घ जो अन्तर्राष्ट्रिय स्तरको सङ्घ छ, हाम्रो कार्कीजी त्यसको महासचिव हुन्छ, त्यसको बोर्डको सदस्य पनि हो म, होइन।
त्यो सबै माने भने,
एउटा कुरा। अनि तपाईँले विद्यालयले युज गर्न सक्ने, विद्यालयलाई खेलकुद भनेको बेस भनेको विद्यालय हो, उत्पादन गर्न सक्ने, खेलाडी जन्माउन सक्ने, त्यहाँको मान्छे राख्न सक्ने विरोध हुने कुन चलन हो यो?
तपाईँ नै त्यसका लागि पख्नुहोस् न, त्यसका लागि डिकबहादुर लिम्बूको पालामा किन भएन?
होइन, त्यो विरोध हुने कुन चलन हो? होइन,
त्यसका लागि विराज भक्त श्रेष्ठको पालामा किन भएन?
होइन, त्यो किन गरेन?
त्यसका लागि महेश्वरजङ गहतराजको पालामा किन भएन?
होइन,
त्यसका लागि जगत विश्वकर्माको पालामा किन भएन?
होइन, नभएको कारण छ।
टिएल चौधरीले चाहिँ आफ्नै प्रिन्सिपललाई ल्याएर बोर्ड सदस्य चाहिँ किन राख्न पर्यो?
होइन, होइन, त्यो कारण के हो कि उहाँहरूको विद्यालयमा ध्यान दिएन। जहाँ खेलकुदको बेस हो, त्यो खेलकुदको उत्पत्ति कहाँ हुन्छ, बेस कुरा कहाँबाट सृजना हुन्छ?
त्यो पनि निजी स्कुलको प्रिन्सिपल। त्यसै तपाईँहरूलाई शैक्षिक माफिया भने हो,
निजी स्कुल होइन, समुदाय स्कुल होस्, निजी स्कुल पनि धेरै बसेको छ। त्यसको निजी स्कुलको पनि के अरे हाम्रो एउटा विद्यालय सङ्घ पनि छ, होइन?
बनाइहाल्नुहुन्छ नि तपाईँहरू।
होइन, विद्यालय सङ्घ होइन, पहिलेदेखि नै दर्ता भएको हो खेलकुद परिषदमा, त्यसको बोर्ड।
राजनीति त निजी स्कुलका प्रिन्सिपललाई विभिन्न नाममा राजनीति गरिरहनु पर्छ, बनाइहाल्नुहुन्छ नि।
त्यस कारणले होइन, त्यो राजनीति गरेको होइन। जब विद्यालयले खेलकुदलाई सम्हाल्न सक्छ भने एउटा बोर्डको सदस्य आउनलाई किन नहुने?
तपाईँ नै किन चाहियो? त्यति बेला तपाईँले मोहन कार्की किन बनाउन सक्नु भएन?
होइन, होइन,
त्यति बेला तपाईँले प्रमिला सिंह किन बनाउन सक्नु भएन?
होइन, त्यसमा त हेर्नु, मोहन सिंह, प्रमिला सिंह कुन स्कुलको, सुन्नु न, होइन, कुन स्कुलको खेलकुदमा कति योगदान छ, कुन व्यक्तिले खेलकुदमा कति योगदान दिन सक्छ, त्यस आधारमा मैले ल्याएको हो।
त्यति बेला तपाईँले सानु अमात्य किन बनाउन सक्नु भएन? तपाईँलाई रञ्जना प्रधान नै चाहिँ किन चाहियो? कुमार राई चिन्नु भएको छ? डायमन्ड एकाडेमीको प्रिन्सिपल हो कुमार राई, न्यू डायमन्ड।
म कुमारजीले पनि बोर्डमा बसेको याद गर्नुहोस्, कुमारजी पनि भलिबल सङ्घमा बस्या हो, बोर्डमा पनि बस्या हो पहिले। म राम्रोसित कुमारजीलाई होइन रहन्छ,
तपाईँले गल्ती भयो भन्नुहोस् न, मसँग शक्ति थियो, आफ्नो प्रिन्सिपललाई बोर्ड मेम्बर बनाए, यसैका लागि हो हामी मन्त्री भएको, यसैका लागि यो व्यवस्था ल्याएको हो।
होइन, शक्तिले होइन, होइन, शक्ति होइन, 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 शक्ति होइन। हेर्नुहोस्, शक्ति भए चाहिँ मेरो क्षेत्र राख्नु पर्थ्यो नि, शक्ति भएन भए त होइन, शक्ति राख्यो भने म आफ्नो क्षेत्र राख्छु नि, त्यहाँ खेलाडीहरू थिएन र हो, गर्न सक्ने मान्छे हुन्छ, होइन, होइन, आफ्नो मान्छे राखे होइन, जो खेलकुदको क्षेत्रमा लगानी गरेको व्यक्ति विद्यालय चाहिँ
क्षेत्रलाई किन राख्ने? त्यहाँ त प्रभावले चुनाव जितिन्छ। खेलाडी राख्ने नै होइन नि यो त, आफ्ना मान्छे राख्ने। हुँदा हुँदा तपाईँले त पख्नुहोस् न, पेरिसमा उहाँलाई राज्यको ढुकुटीबाट घुमाएर ल्याउनु भयो,
होइन, राज्यको ढुकुटी 1 रुपियाँ पनि खर्च गरेको छैन, याद गर्नुहोस्। त्यो ओलम्पिक कमिटीबाट गएको हो है, ओलम्पिकबाट कहाँबाट तिर्यो त्यो मलाई थाहा भएन है।
तपाईँको सिफारिस होइन,
होइन, सिफारिस एउटा गेस्ट लान पाइन्छ, क्लियर हुनुहोस्, त्यसमा मैले लगाएको हो।
त्यो त पैसा चाहिँ राज्यको, मेरो करको।
होइन, राज्यको पैसा हो, कहाँको कर हुन्छ।
तपाईँले एउटा गेस्ट लान पाएपछि त मेरै पैसा भयो नि, मेरै पैसा हो नि।
एउटा कुरा के हुन्छ, या त मन्त्रीसँग जाने गेस्टहरू कोही पनि लान लेख्नु पर्दैन थियो, होइन है। तर मैले एउटा कुरा हुन्छ, फाजिल मान्छे होइन, एउटा दुईटा अतिथि छ, एउटा विशेष अतिथि पनि जसलाई पनि लान पाइँदो रहेछ, क्लियर हुनुहोस् है।
उहाँ के हैसियतमा जानुभयो तपाईँको अतिथि भएर? यस्तै नियम बनाउनु भएको छैन तपाईँहरूले?
होइन, नियम मैले बनाएको, यो पहिलेदेखि नियम चले आएको हुनाले त्यो गरे हो, होइन। मैले म आउने बित्तिकै म आएको पनि एक हप्तामै त्यो काम भएको हो
यसको धेरै जवाब छैन होला तपाईँहरूसँग, किनभने यो व्यवस्था तपाईँका आफन्त, तपाईँका गुटकाहरूका लागि मात्रै फलिफाप भइरहेछ क्या।
होइन। यो तपाईँ राजेन्द्रजी, यो टिएल चौधरी त्यो चिजमा क्लियर छ कि आफन्तहरू राख्ने बानी कम छ,
पक्नुहोस्, अब अर्को प्रश्नमा जाब है। हस् हस्, क्लियर छ, आफ्नालाई नै बनाउने हो। अब अर्को यो राष्ट्रिय खेलकुद, तपाईँले राष्ट्रिय खेलकुदका विषयमा कतिवटा मिति भन्नुभयो, दशौं राष्ट्रिय खेलकुदको सम्झना छ कि बिर्सिनुभयो सर?
सम्झना छ।
मङ्सिर हुँदाहुँदै फागुन, अब चैत हुन्छ चाहिँ कहिले?
सबभन्दा पहिले राजेन्द्रजीलाई म एउटा आग्रह गर्न चाहन्छु, मन्सिरकोमा नभएको कारणहरू पत्ता लगाएको म। मङ्सिरमा डेट फिक्स भएको हो, मैले गरेको होइन, पूर्वले घोषणा गरेको डेट हो। त्यसमा धेरै ठाउँमा भौतिक पूर्वाधार तयारी भएको थिएन।
कर्णाली प्रदेशमा
कर्णाली प्रदेशमा भौतिक पूर्वाधार मङ्सिरमा एकातिर भर्खर दसैँ र तिहार सिधेको हुन्छ, एकातिर दसैँ तिहारमा कुनै पनि व्यक्तिहरू बिल्डिङ बनाउने भौतिक पूर्वाधार भने कमै हुन्छ र खेलाडी पनि त्यो मुडमा हुँदैन, नम्बर एक। त्यसै कारण भौतिक पूर्वाधारमा त्यो समय गर्न सकेन। जब मङ्सिरमा हुन सकेन भने हामी तुरन्तै बोर्डको बैठक बस्यौँ मङ्सिर 14 गते, जबकि बोर्डको बैठकमा हाम्रो धेरै बोर्डको सदस्यहरू खाली थियो, धेरै हामीले नियुक्ति गर्न सकेका थिएनौँ,
आफ्ना मान्छे पाइएको थिएन।
होइन आफ्नो मान्छे पाउनु भन्दा पनि विभिन्न प्राविधिक कठिनाइले हामी नियुक्ति गर्न सकेनौँ। नियुक्ति नभयो भने पदेन सदस्यहरू जे सदस्यहरू त्यसको लागि मिटिङ बोलाइयो है। हामी छिटोभन्दा छिटो दसौँ खेलकुद गरौँ भन्ने मानसिकता साथ अगाडि बढ्यौँ। हामीले मानसिकता भनेको हामी डेट तोके होइनौँ। हामीले मेरो व्यक्तिगत धारणा त्यतिखेर मङ्सिर भएपछि मङ्सिर, पुस, माघ, फागुन 4 महिनामा गर्न सकिन्छ।
तपाईँले फागुन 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 धेरैचोटि भन्नुभयो,
फागुन मैले धेरैचोटि फागुनमा मैले भने 4 महिना टाइम भएपछि जति बोर्डको बैठक भइसकेपछि गर्न सकिन्छ भन्ने मेरो मान्यता थियो।
तर भएन।
तर के भइदियो भन्दाखेरि जुन कानुनी प्रक्रियाहरू हुन्छ, कानुनी झन्झटहरू हुन्छ, अप्ठ्याराहरू हुन्छ, म त्यो अप्ठ्यारोसित परिचित थिएन है। खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको खेलकुद मन्त्रालय के भन्छ, सब अधिकार राष्ट्रिय खेलकुद परिषदको छ। उहाँले ल्याएको कुराहरू सही हामी किन स्वामित्व लिने, स्वामित्व किन लिने? र अर्थ मन्त्रालय के भन्छ, खेलकुद मन्त्रालय स्वामित्व नलिकन हामी बजेट दिन मिल्दैन भन्छ।
दिन्नौ भन्छ,
अनि त्यो कुराको बिचमा म मिलाउँदा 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 मिलाउँदा
थाक्नुभयो।
थाके मात्र होइन, धेरैचोटि दुवैजनाको बिचमा एकाउन्टेन्टको एकाउन्टेन्टको बिचमा तपाईँहरू गर्नुहोस्, कुनै शर्तमा तपाईँहरू मिलाएर अगाडि बढाउनुहोस् भन्ने कुराहरू केही लेट नगएको भएको हो है। अहिले पनि
खेलकुद परिषदको स्वामित्व तपाईँलाई लिनलाई के अप्ठ्यारो हो खेल मन्त्रालयलाई?
होइन, म लिन तयार भएको
तर अर्थ मन्त्रालय लिँदैन।
अर्थ मन्त्रालय म व्यक्तिलाई म चेयरम्यान पर्सन भएको नाताले म ल्याएको, तर अर्थ मन्त्रालयले त्यसरी मानेन, त्यसको पुरै स्वामित्व लेख्नुपर्छ भनेर। अब त्यो लेख्ने व्यक्ति को हो? हामीले त फाइल उठाएर आउनुपर्छ।
तपाईँ लेखिदिनुहोस् न, तपाईँ लेखिदिनुहोस् न,
म मात्रै लेखेर भए त हुन्थ्यो नि, म लेखेर त त्यहाँको सचिव भयो, त्यहाँको अब उहाँहरू भन्छ स्वामित्वले खर्च उसले गर्छ, सबै काम उसले गर्छ, हामी स्वामित्वले भन्छ होइन।
को चाहिन्छ? सचिव लेख्न मान्दैनन्। खेलकुद परिषद तपाईँको मातहतमा हो भने अध्यक्ष नै तपाईँ हो।
मेरो मातामा भए तापनि टर्म नमिलेको हुनाले त्यो भएको हो त्यतिखेर होइन।
ल ठिक छ, अब चाहिँ कहिले हुन्छ?
अब प्रब्लम के आयो, चैतमा हामी घोषणा गर्यो, बोर्डले, मङ्सिरको बोर्डले चैतमा घोषणा गर्यो, 4 महिना 5 महिना टाइम थियो, 2-3 महिना त्यसरी नै बित्यो। बितिसकेपछि अहिले चैतमा अहिलेसम्म पनि अर्थ मन्त्रालयबाट अहिले कोर्ट बल हामी अर्थ मन्त्रालयमा छोडिदिएका छौँ। हिजो पनि पठाएको थियो, अस्ति पनि पठाएको थियो, आज पनि हामी जान्छौँ। त्यो आउने बित्तिकै अब डेटको लागि खरिद आदेशले केही माग गर्छ, तपाईँलाई थाहा छ होइन?
अब तपाईँ चैत वैशाख लाए पछाडि त खेल हुने सम्भावना पनि हुँदैन।
होइन, एउटा कुरा के हो, खेल हुन्छ अब डेट होइन,
81 सालमा चाहिँ खेल दशौं राष्ट्रिय खेलकुद हुँदैन।
81 सालमा नभए पनि हाम्रो खेल हुन्छ, तर चाँडो हुन्छ।
त्यही त 81 सालमा चाहिँ हुँदैन,
तर एउटा कुरा के हुन्छ, 81मा हाम्रो टार्गेट राखेको छु, चैतमा अलिकति अप्ठ्यारो देखिरहेको छु।
त्यो त सम्भव भएन।
अब हामीले 82को फर्स्ट टाइममा गर्ने हाम्रो कोसिस भइरहेको
अब खेल चाहिँ कसको लागि गर्नुहुन्छ, कसलाई खेलाउनुहुन्छ?
छ।
हाम्रा बुढाबुढी बा आमालाई खेलाउनुहुन्छ कि खेलाडी चाहिँ त विदेश गए, खेल चाहिँ कसलाई खेलाउनुहुन्छ सर?
एउटा कुरा तपाईँलाई प्रश्न म भन्न चाहन्छु, खेलाडीहरू विदेश गएको छ, प्लान भएको छ, त्यो सत्य हो। सत्य कुराहरूलाई होइन होइन त्यो सत्य हो, होइन
यहाँ राजनीति गरेर खेलाडीको भविष्य जोखिममा पारेका कारणले गर्दा खेलाडी यहाँ बस्न सकेनन्, गए।
होइन सत्य हो।
त्यो पनि नेताहरूले नै खेले हुन्थ्यो नि खेल पनि।
विदेश होइन, विदेश पलायन भएको छ खेलाडी, त्यसलाई रोक्ने उपाय हामी खोजिरहेका छौँ र खोज्ने प्रक्रियामा अगाडि बढेका छौँ।
कहिले खोज्नुहुन्छ?
र हाम्रो तपाईँलाई प्रश्न
43 दशमलव युवा जनसङ्ख्या, 43 दशमलव समथिङ प्रतिशत युवा जनसङ्ख्या भएको देशमा अब बुढापाकाको देश भइसक्यो, खोज्नु चाहिँ कहिले हुन्छ?
होइन, एउटा कुरा के क्लियर बताउन चाहन्छु, हामी खेलाडीहरूलाई 4-5टा के पनि गर्न सकेनौँ। अघि नै मैले भनिसकेँ, ऐन कसको लागि भन्छ होइन, ऐन कसको लागि बन्यो त?
आफ्नालाई मात्रै गरेर बस्नुभयो त खेलाडीलाई किन गर्नुहुन्थ्यो?
सङ्घको लागि बन्यो। ऐन कसको लागि बनायो त? ओलम्पिक कमिटीको लागि बनायो। खेलाडीका लागि ऐन बनेन होइन। त्यसै कारणले ऐन संशोधनको प्रक्रियामा गएको छ, नम्बर 1। दोस्रो कुराहरू, खेलाडीहरूलाई हामी यहाँ बाँच्नको लागि यति जवानीमा, युवा अवस्थामा दुख गर्ने, सङ्घर्ष गर्ने, राज्यको इज्जत बढाउने, पस्टार भन्ने, हाई हाई भन्ने, झन्डा उठाउने, अन्तर्राष्ट्रिय जगतमा झन्डा फहराउने नेपालीहरू एकजुट भएर तपाईँ देख्नुभयो क्रिकेट अहिले अमेरिका हुँदाखेरि कुन किसिमको वातावरण थियो, एनपिएल भयो कुन किसिमको वातावरण थियो, त त्यो खेलाडीलाई हामीले रोजगारी दिन सकेनौँ। त्यो खेलाडीलाई हामी शिक्षा उसको छोराछोरीलाई हामीले निःशुल्क पढाउन सकेनौँ। त्यो खेलाडीलाई हामीलाई जिन्दगीभरि तपाईँको युवा अवस्थामा देशको लागि खट्ने, त्यसको छोराछोरीलाई बिमा गराउन सकेनौँ, बिमा दिन सकेनौँ, रोजी दिन सकेनौँ, अनि को मान्छे बस्छ होइन? त्यसको लागि हामी सामाजिक उत्तरदायित्व गर्न सकेनौँ, हामी सबजना दूत बनाउन सकेनौँ, हामीलाई संस्थानमा जागिर दिन सकेनौँ, पुलिसमा हामीलाई के अरे तल दर्जामा मात्रै राख्न सक्यो,
पुलिस, आर्मी र एपिएफले केही केही दिएका छन् तर तल्लो दर्जा हो सिपाही।
केहीलाई पनि तल दर्जामा बढी छ। त्यसलाई अहिले पुलिस र आर्मीहरूमा अहिले ऐन चेन्ज भएपछि अहिले प्रक्रिया अगाडि बढाए ऐनमा आएको छ, खेलाडीहरूलाई स्पेसल कोटा दिएर अगाडि बढाएको छ। त्यस्तै गरिकन अहिले हामीले विभिन्न संस्थाहरूमा जागिरलाई एप्रोच गरेका छौँ, सामाजिक उत्तरदायित्वमा खेलकुदले ल्याउँदैछु।
यस्तो भन्नुभएको छ तपाईँले काहीँ कार्यक्रममा मैले सुनेको थिएँ, अब यो त ओपन सेक्रेट हो, तपाईँ निजी विद्यालयसँग आबद्ध मान्छे हो, तपाईँले खेलाडीका छोराछोरी कम्तीमा पनि 100 जनालाई निजी विद्यालयहरूमा निःशुल्क छात्रवृत्तिमा पढाउने व्यवस्था गराउँछु भन्नुभएको थियो, सक्नुहुन्छ?
पक्कै हिजो अस्ति मात्रै प्याप्सनसित हाम्रो चैतमा जब अधिवेशन सिद्धियो उहाँहरूको चैतमा एग्रिमेन्ट हुँदैछ क्लियर।
100 जना खेलाडीका छोराछोरीले निजी विद्यालयमा निःशुल्क पढ्न पाउनेछन्।
छोराछोरीहरूलाई निजे भन्छ निःशुल्क पढाउँछ भन्ने त्योभन्दा बढी भनेको छु, तर कम्तीमा 100 जनालाई विद्यालय निःशुल्क पढाउने भन्ने मेरो टार्गेट छ।
तर तिनले निःशुल्क चाहिँ कस्तो गर्छन् भने नि, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तिनले निःशुल्क चाहिँ कसरी गर्छन् भने यसरी कान समात्न भएन, यसरी कान समात्छन् नि, फेरि
होइन, एउटा कुरा जस्तै नाइटिङ्गलमा मैले एउटाको अन्तर्राष्ट्रिय खेलाडीको छोरालाई, उहाँको दुईटा छ, मलाई एप्रोच गर्यो, तपाईँको छोरा एउटा फ्री आउने शैक्षिक सत्रदेखि।
दुइटै फ्री गरिदिनुहोस् न,
होइन, एउटा के हुन्छ कि हामीले के प्रक्रिया एकजनाको दुईटा गर्न मिल्दैन है।
ए
अब अर्को फेरि मिल्छ,
अर्को गरिदिनुहुन्छ।
अर्को गरिदिन्छु म, होइन होइन नाइटिङ्गलबाट मैले सुन्नुहोस् न, होइन अहिले नाइटिङ्गलको सुन्नु, अहिले नाइटिङ्गलमा अहिले जुन खेलाडी विदेश गयो होइन, क्याप्टन भलिबलको, त्यसको छोराछोरी नाइटिङ्गलमै पढ्छ, सोध्नु होला हो है, 50%मा अहिले होइन, होइन, किन जे अहिले भन्छु त्यही भन्नुपर्छ होइन।
नाइन्टिङ्गलबाट घोषणा गरौँ न त, नाइन्टिङ्गलमा यतिजना चाहिँ खेलाडीका छोराछोरीले निःशुल्क पढाउन थाले, 18% त तपाईँले छात्रवृत्ति दिनुपर्छ भने निःशुल्कमा, निःशुल्कमा। ए निःशुल्क भन्न तपाईँ मान्नु भएन,
मैले अरू जस्तो ढाँटेर निःशुल्क भने चाहिँ 50% छुटमा अहिले पढिराखेकै छ होइन।
त्यो पनि राम्रो हो,
त्यसपछि खेलकुद परिषदको खेलाडीको कोचको बच्चाहरू धेरै नाइटिङ्गलमा पढेर अहिले कोही डाक्टर, कोही विभिन्न ठाउँमा पुगिसकेका छ, कोही इन्जिनियर, कोही विभिन्न ठाउँमा पुगिसकेका छ। किनभने हाम्रो खेलकुद परिषदसँग त पहिलेदेखि सम्बन्ध भएको हुनाले नजिक पनि छ होइन। त्यस कारणले हाम्रो चाहना, मैले भने नि, मेरै खेलाडीहरू निःशुल्क पढाएर खेलाडी राखेर होस्टेलमा राखेर अहिले बैङ्कमा जागिर खान्छ है, कतिजना बैङ्कमा जागिर कुनै संस्था छ त्यस होइन।
राम्रो छ सर। तर अब दुईटा चिज भनिदिनुहोस्। एउटा तपाईँले घोषणा गरेर भन्नुभएको छ प्याप्सन भनेको निजी विद्यालयहरूको छाता सङ्गठन हो, उहाँहरू तिनटैको अधिवेशन हुँदैछ, त्यो अधिवेशनपछि खेलकुद मन्त्रीले उहाँहरूसँग सम्झौता गराउनु हुनेछ,
प्याप्सन एन प्याप्सन पनि हिसान पनि छ। होइन, कमिटी बनिसकेका छ, अस्ति नै कमिटी बनेर प्रक्रिया अगाडि बढिसकेका छ।
ओके ठिक छ त। कम्तीमा 100 जना विद्यार्थीले आउँदो शैक्षिक सत्रबाट निजी विद्यालयहरूमा कति पनि पैसा नतिरिकन पढ्न पाउनेछन्।
हजुर, होइन, कति भन्दा पनि यो भन्दिनँ, फी मन्थली फी है। अब एडमिसन त हेर्नुहोस्, उसलाई पनि अलिअलि खर्च चाहिन्छ होइन।
अनि एडमिसनमै भुतुक्कै बनाइदिन्छन् नि त ज्यानमाराले,
एडमिसनमा भुत्तिको बढ्दैन, एउटा सिस्टम हुन्छ। एडमिसनमा भुत्तिको बन्छ जब भने त्यसलाई हामी अगाडि बढ्छौँ, नियममा जाउँ है, नियममा जाउँ, तर मन्थली फी त्यो क्लियर हुनुहोस् तपाईँ।
त्यसलाई नियममा जाउँला, ठिक छ। एउटा अब अर्को भनिदिनुहोस्, ठिक छ, यो राम्रो भयो। अर्को भनिदिइहाल्नुहोस्, ती विदेश गएका सरस्वती चौधरीहरू, ती विदेश गएका भलिबलका ती अरू खेलाडीहरू, फुटबलका ती खेलाडीहरू, तिनीहरूलाई चाहिँ कहिले फिर्ता ल्याउनुहुन्छ?
हेर्नुहोस्, अब सरस्वती चौधरी जानुभन्दा अगाडि मैले होइन एउटा उदाहरणको लागि अब अहिले मेरो कार्यकालमा त्यही नै गएको हो है, मैले देखेको थाहा पाउने गरी उनी गएको हो।
मैले एउटा नाम भनेको तपाईँले थाहा पाउने गरी
भित्रभित्र को गएको छ त्यो त्यति थाहा हो, जुनियर खेलाडी गयो होला तर होइन अन्तर्राष्ट्रिय खेलाडीमा भनौँ, नेपालको अन्तर्राष्ट्रिय खेलाडीमा जाने त्यही पर्यो।
फुटबल त खेलाउन सक्ने अवस्थै छैन।
उसलाई मैले खोज्न खोज्या हो होइन, उसलाई के सुविधा दिन सकिन्छ। अहिले जुन गृह मन्त्रालयबाट राष्ट्रपतिबाट है अहिले विभिन्न पदक दिने चलन छ, पहिले बिचमा रोक्या थियो, मैले खोजी खोजिकन सङ्घहरूलाई सिफारिस गरिकन है तपाईँ खेलाडीहरूलाई सम्मान गर्नुहोस् है, पदहरू दिनुहोस् है, मलाई सिफारिस म कोसिस गर्छु पार्नको लागि, किन उनीहरूलाई र दोस्रो कुरा, तपाईँले मेरो कार्यकालमा यदि सरकारले घोषणा गरेको पुरस्कार चाँडोभन्दा चाँडो कोही पनि व्यक्तिले मैले पुरस्कार पाएको छैन मेरो कार्यकालमा है। जस्तै पेरिस ओलम्पिकमा जितेको त्यसलाई हामी 65 लाख दियौँ है। अब कानुन प्रक्रियाहरू केही झन्झट छन् होइन, त्यसलाई अब सङ्घले सिफारिस नगरे विवादमा
यस्तो भनौँ मन्त्रीज्यूको यो चुनौती हो, मन्त्रीज्यूको यो स्पष्ट कुरा हो, तपाईँको कार्यकालमा खेलाडीहरूले घोषणा गरिएको पुरस्कार नपाउने अवस्था बन्ने छैन।
छैन है। जसरी भए पनि दिइरहेको छौँ हामीले है।
पत्याइदिने यो कुरा नि, पत्याइदिने यो नि, यो पनि पत्याउने,
पत्याउलाई भन्नु पर्यो नि एउटा पनि होइन, त्यसो भन्नु पर्यो नि एउटा पनि हो, एउटा होला तपाईँको अहिले बिचमा होइन भन्नु परेन, त्यो त्यसको प्रक्रिया नपुरेर हामी कहाँ आइपुगेका छैन है।
दिउँसै रात पारिदिने, मैले भन्नै परेन होइन।
उल्टै फोन गरेर मैले भनेको छु त्यो मान्छेलाई है, तपाईँ छिटो प्रक्रिया पुऱ्याउनु होइन,
एउटा मिति राखौँ न त, यति समयभित्र तपाईँ मन्त्री कहिलेसम्म हुनुहुन्छ त मलाई थाहा छैन, तपाईँलाई पनि थाहा छैन होला।
मलाई पनि थाहा छैन।
अन्तर्वार्ता बस्दाखेरिमा बा मन्त्री नै हुनुहुन्न, पूर्व मन्त्री भनेर लेख्नुपर्छ, हालत यस्तो छ। त्यसो हुँदा हुँदै पनि हुँदाका दिनसम्म गर्ने हो नि त। तपाईँको कार्यकालमा म यति महिनाभित्रमा सबै खेलाडीहरूको घोषित पुरस्कार उनीहरूको हातमा पार्छु।
एउटा प्रश्न हुनुहोस् कि मेरो कार्यकालमा नेपाल सरकारको ऐन कानुनले पुरस्कार पाउने जसरी पनि म दिलाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
ओके, खेलाडीहरूलाई विदेशबाट कहिले ल्याउनुहुन्छ?
विदेशबाट ल्याउनका लागि यसको लागि सबभन्दा पहिले रोजीरोटीको सवालको ग्यारेन्टी हुनु पर्यो होइन।
गर्नुहोस् न, त्यो तपाईँले गर्ने हो नि।
हामी कोसिस गर्, मैले अघि नै भनिसकेँ, उनीहरूलाई हामीले जागिरको हामी असारभित्र ओएम सर्वे गरेर जागिर दिने हाम्रो प्लान भइरहेछ।
ओके, कस्तो राम्रो।
त्यो असारभित्र
आउँदो आर्थिक वर्षसम्ममा जो राष्ट्रिय खेलाडीहरू विदेशबाट फर्किनेछन् उनीहरूलाई सरकारी जागिरमा
उनीहरूको विज्ञापन रोजगारी दिने सरकारी ट्रेनरको रूपमा हामीसँग 300-400 जति दरबन्दी खाली छ।
उनीहरूलाई जागिर दिइनेछ। ओके,
त्यसमा हाम्रो कोचको लागि उनीहरूलाई क्यापेबल हुन्छ भने त्यसलाई जागिर दिन हामी तयार छौँ।
खेलाडीलाई चाहिँ
खेलाडीलाई
400 जति मान्छेलाई, ल 300 देखि 400 उनीहरूलाई त्यति बेला फेरि जम्मै फेरि कार्यकर्तालाई खुवाउनुहुन्छ नि तपाईँ त जागिर।
300देखि 400सम्म हाम्रो दरबन्दी हो। होइन, सुन्नुहोस् न, पहिले त्यसमा एउटा क्राइटेरिया हुन्छ। सबभन्दा पहिले अन्तर्राष्ट्रिय खेलाडी हुनु पर्यो, कार्यकर्ता भए पनि अन्तर्राष्ट्रिय खेलाडी हुनु पर्यो, होइन कार्यकर्ता भए पनि अन्तर्राष्ट्रिय खेलाडी हुनु पर्यो, होइन कार्यकर्ता भए पनि अन्तर्राष्ट्रिय चौधरी हुनु पर्यो, अन्तर्राष्ट्रिय खेलाडी हुनु पर्यो।
काङ्ग्रेसको कार्यकर्ता हुन पर्यो, चौधरी हुन पर्यो।
त्यसपछि दोस्रो कुरा ऊ ट्रेनर हुनु पर्यो, कोचको तालिम लिएको हुनु पर्यो। तालिमै नलिएको व्यक्ति सिकाउन सक्दैन नि त होइन, ट्रेनरै नलिएको मान्छे त्यो कुरा आउँछ।
ल बडो राम्रो कुरा गर्नुभयो सर। अब अर्कोमा जाउँ। नेपाल स्काउट तपाईँलाई यति बेला भालुको कम्पट भयो होला होइन? व्यवस्था परिवर्तन गरिदिनु भएछ नि, कसरी गरिदिएको?
हेर्नुहोस्, त्यो कति कुराहरू मैले स्वीकार गर्नुपर्छ। व्यवस्था परिवर्तन गर्नु त होइन,
तपाईँको बायोडाटा हेरेको थिएँ, तपाईँसँग मेरो परिचय लामो समयको छ। तपाईँले मास्टर्स डिग्री पास गर्नुभएको छ, मास्टर्स डिग्री पास गर्नुभएको छ। कतिलाई यो चौधरीको छोरो उही 8 क्लास पास हो जस्तो लाग्छ होला, होइन, मास्टर्स डिग्री पास गर्नुभएको छ। तर श्री 5 को सरकार लेखेकोमा खुइ खुइ सही गर्नुभयो, अनि तपाईँले व्यवस्था उल्टाएको होइन?
व्यवस्था पनि उल्टाको होइन है। के भएको तपाईँलाई म रियल बताइदिन्छु। सबभन्दा पहिले जुन कार्य सम्पादनमा आएको हो त्यसमा हामी संशोधन पनि गरे होइनौँ होइन, त्योभन्दा अगाडिको केही कुराहरू संशोधन भएको हो होइन। त चलन के हुँदो रहेछ त्यहाँको चलन तपाईँले म भन्न चाहन्छु, योभन्दा अगाडि यदि संशोधन भएको छ त्यो कुरा हो भने त्यो पल्टाएर हेर्नुहोला जुनसुकै मन्त्रीको है, चाहे 64 सालमा जो मन्त्री भयो, होइन सुन्नु न पहिले, होइन 64 सालको मन्त्री भयो, 77 सालको मन्त्री भयो, होइन संशोधन भएको छ भने त्यो उहाँहरू के गर्नु रहेछ कि कर्मचारीहरू कम्प्युटरमा जे सेभ हुन्छ त्यही प्रिन्ट गरेर ल्याएको रहेछ।
ठिक छ भने संशोधनमा प्रश्नै होइन क्या,
केही गल्ती छ, केही छ, अनि सचिवालय सबै चिज ठिक छ या संशोधन नै भएको छैन भने मैले 30 40 50 पेज पढ्न एकछिनमा अध्ययन गर्न त मिलेन, होइन। त्यसपछि मैले सही गरेर त्यो मिस्टेक भएको हो, त्यस कारण तुरन्तै सच्याएको। त्यसमा हामीले
तर तपाईँ त्यहाँ पनि चुक्नुभयो। मणि थापा उहाँले सुर्खेतमा भाषण गर्दा टङ स्लिप भएर श्री 5 को सरकार भन्नुभयो, माफी माग्नुभयो। संसदमा तपाईँकै प्रदेशको साथी अहिले एउटा पार्टीको अध्यक्ष पनि हुनुभएको छ प्रभु शाह, उहाँले पनि बोल्ने क्रममा टङ स्लिप भयो, माफी माग्नुभयो। तपाईँ त माफी नमागेर कहाँ जानुभयो भने यो टाइपिङ मिस्टेकतिर जानुभयो क्या। माफी माग्नु चाहिँ लाज लाग्छ तपाईँलाई?
होइन एउटा कुरा के भन्न चाहन्छु, टाइपिङ मिस्टेक हो नम्बर 1, गल्ती भएको हो, त्यसलाई म स्वीकार्छु। तपाईँको टेलिभिजनबाट त्यो सही मैले सच्याइसकेँ। अब जुन कुराहरू भइसकेको कुरालाई नभएको कुरा त मैले भन्न मिलेन नि त, होइन।
तर मन्त्रीज्यू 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 पख्नु न, पख्नु न,
एउटा कुरा टाइपिङ मिस्टेक हो होइन, तर भुल बस त्यो होइन, गल्ती हो, मैले अघि नै भनिसकेँ, गल्ती भइसक्यो त्यसलाई तुरन्तैमा गल्ती नभए सच्याउँदै सच्याउँदै दिनु होला नि,
तपाईँको गल्ती हो क्या? होइन, तर यो अक्षम्य गल्ती हो।
होइन। अक्षम्य गल्ती त एउटा कुरा तपाईँ क्लियर हुनुहोस् के, अब 40-50 पेजको कुनै चिज आउँछ भने एकै दिनमा एकैछिनमा पढ्न भ्याउँदैन, ठिकै छ, गल्ती भयो होइन।
एउटा चिज भनौँ मन्त्रीज्यू, तपाईँको कर्मचारीले त्यो 40-50 पेजभित्र देश बेच्ने कुरो लेखिदिया रहेछ, नलेखोस्, लेखिदिया रहेछ, त्यहाँ तपाईँले सही गर्नुभयो।
त्यसका मैले बुझेँ त्यो कुरा लेखा छ, त्यस्तो कुरा छ भने कारबाही हुन्छ। अब सच्चा कारबाही त गरिरहेको छौँ न अहिले, तपाईँलाई थाहा छ त
अहिले अब कारवाही हुन्छ? को कोलाई कारवाही गर्नुभयो? तपाईँलाई गर्नु पर्यो नि कारवाही त।
होइन। मलाई त अब
तपाईँको सचिवले के भन्नुभयो भने, तपाईँको मन्त्रालयको सचिवको नाम भनिदिनुहोस् त एकचोटि,
हरि लम्साल
हरिप्रसाद लम्साल, होइन त? उहाँसँग त तपाईँको फेरि लामो समयको चिनजान छ, उहाँ शिक्षामा धेरै वर्ष बस्या हो, होइन? उहाँले नै के भन्नुभएको छ भने यो टाइपिङ मिस्टेक भए पनि, कर्मचारीले उठाएर ल्याएको भए पनि, जे भए पनि यो अक्षम्य गल्ती हो भनेर बोल्नु भएको छ।
होइन, त्यो टाइपिङ
भनेपछि त यो अक्षम्य गल्ती भएपछि तपाईँले सर्लक्क यस्तो ठुलो गल्ती कागजमा सही गरेँ, त्यसकारण यो पद मेरा लागि ठुलो कुरो होइन, राजीनामा गरेँ भन्दा कस्तो हुन्थ्यो?
होइन, पद मैले राजीनामा दिए ठुलो कुरो होइन यो, मेरो लागि राजीनामा दिने कुरो ठुलो कुरो होइन भने एउटा कुरा तपाईँ क्लियर के हुनुहोस् कि त्यो गल्ती भएको हो होइन, हुन्छ होइन, होइन त्यो कुरा गर्ने होइन।
दिनुहोस् न, ठुलो कुरो होइन भने दिनुहोस् न, आज घोषणा गरौँ। यति ठुलो गल्ती गरेपछि राजीनामा दिनु पर्यो भने
त्यस कारण हाम्रो भुलवश त्यस्तो हुन गएकोलाई त्यसलाई मैले माफी माग्छु।
पख्नुहोस् न, पख्नुहोस् न। टिएल सर 45 सालमा हो क्यारे रङ्गशालामा भागदौड मच्च्यो।
धन्यवाद।
त्यति बेला शिक्षा र खेलकुद मन्त्री हुनुहुन्थ्यो केशरबहादुर विष्ट, होइन?
थाहा छ मलाई, थाहा छ।
त्यो आँधीहुरी त केशरबहादुर विष्टले ल्याउनु भएको थिएन, त्यो रङ्गशालाको गेट खोल्न ढिलाइ गर्ने मान्छे नि उहाँ हुनुहुन्न थियो, होइन? तर उहाँले पदबाट राजीनामा दिनुभयो। सिंहदरबारमा आग लागि भयो, आग लागि त कीर्तिनिधि विष्टले गरे होइन नि, तर उहाँले राजीनामा दिनुभयो। यति नैतिकता पनि तपाईँ किन देखाउन सक्नुहुन्न?
होइन,
कति प्यारो भएको मन्त्रीको पद,
सबभन्दा पहिले त्यतिखेर मान्छेहरूको निकै नै मृत्यु भयो, नम्बर 1 होइन।
यहाँ त हाम्रो भावनाको मृत्यु भयो,
भावनाको मृत्युलाई मैले तुरन्तै तपाईँको भावना चोट पुग्ने गरी भएको हुनाले मैले तुरन्तै सच्याएर माफी मागेँ।
यतिले पुग्यो।
अब पुग्छ होला
तर तपाईँ जतिको इमान्दार मान्छेले यो गल्तीमा राजीनामा दिएर स्वीकार गर्ने हो भने यो व्यवस्थाप्रति पनि मान्छेहरूले अलि आस्था राख्न थाल्थे।
यो व्यवस्था पछि मान्छेहरूको 100% विश्वास छ होइन।
अनि त्यो स्काउट भन्ने संस्थामा तपाईँले चाहिँ बडो धेरै, अब फेरि तपाईँ म त्यस्तो होइन भन्नुहुन्छ होइन, बडो धेरै दादागिरी गर्नुभएछ, किन त्यस्तो गर्नुभयो?
अब सबभन्दा पहिले तपाईँहरूलाई एस्कोर्टको विषयमा म कुनै दादागिरी कुनै किसिमको गरेको छैन। म क्लियर के बताउँछु तपाईँलाई, सबभन्दा पहिले एस्कोर्टको तपाईँ ऐन कानुन हेर्नुहोला, नम्बर 1 हेर्नुभयो होला, हेरेरै आउनुभएको होला।
हेरेरै आएको
तपाईँ कुनै पनि संस्था ऐन कानुन नियमावलीले चल्छ, त्यसले चल्दैन, अरू कुराले चल्दैन होइन। त्यसमा दादागिरी सबभन्दा पहिले जुन घटना घट्यो, सबभन्दा पहिले कुनै पनि व्यक्तिलाई, अथवा मैले नामै बताउँछु, एकजना रामप्रसाद निर्देशक हुनुहुन्छ, उहाँ रामप्रसाद भट्टराई निर्देशक हुनुहुन्छ।
भट्टराई
उहाँको क्रिसमसमा उहाँको फ्यामिली विदेशमा विदेशी रहेछ, उहाँ बिदा लिएर जानुभयो, मसँग सहमति लिएर जानुभयो, उहाँसँग लिनुभयो, त्यो उहाँलाई थाहा होला।
प्रमुख आयुक्तसँग पनि लिनुभयो, तर उहाँले लिनुभएको छैन भन्नुहुन्छ।
मौखिक होइन, मौखिक लिएर लिखित ल्याएको छ त्यो मलाई थाहा। उहाँहरूको दुईटाको सवालमा उहाँले गइसकेपछि लगभग उहाँले केही दिनपछि उहाँले स्पष्टीकरण सोध्नुभयो।
यस्तो भित्री कुरामा नजाऊँ न, त्यो त म प्रमुख आयुक्तसँगै सोधौँला क्या, मन्त्रीसँग सोध्ने चाहिँ मेरो फरक कुरा छ।
होइन सुन्नु न पहिले, होइन सुन्नुहोस् पहिले, त्यसपछि त्यो त्यसको डिटेल कुरा निचोड नआइकन त्यो त्यसपछि उहाँ तुरन्तै 3 दिनको टाइममा त उहाँ तुरन्तै आउनुभयो। आइसकेपछि उहाँ 3 महिनाको लागि निलम्बन गर्नुभयो। मैले भन्छु कुन दफा कुन ऐनमा कुनै पनि व्यक्तिलाई निलम्बन गर्ने कानुन छ, नम्बर 1।
त्यो अदालतले उल्टाइदिइसक्यो,
होइन सुन्नु न, मैले त्यस कारणले अहिले उहाँ प्रमुख आयुक्त हुनुहुन्छ। अहिले 2 महिनादेखि कर्मचारीलाई तलब खान पाएको छैन, खाता उहाँको नामबाट चल्छ। मैले के गरेको छु, उहाँ सही गर्नुहुन्न होइन।
उहाँ सही गर्नुहुन्न।
अब सही नगरेपछि होइन, सही नगरेपछि यो विवाद सुरु नभयो। उहाँले त रेगुलर रूपमा डे बाई डे कामहरू अगाडि बढाउनु पर्थ्यो।
म त यता जानै खोजेको छैन क्या, तपाईँ जता जान खोज्नु भएको छ, तपाईँले प्रमुख आयुक्तलाई स्पष्टीकरण माग्नु भएको छ, उहाँले स्पष्टीकरण दिनु होला, म त्यता जान खोजेको छैन।
त्यो के जानु खोज्नु भएको
म जान चाहिँ कहाँ खोजेको छु भने तपाईँ नेपाल स्काउटको कर्मचारी हो, माइनुट बोकेर हिँड्नु हुँदो रहेछ, माइनुट लुकाउनु हुँदो रहेछ,
तपाईँले कसले भनेको माइनट बोकेर हिँडेको होइन?
यत्रो आरोप सुन्नु भएन?
आरोप कसैले लगाउनेमा
हस्ताक्षरै तपाईँले चाहिँ दुरुपयोग गर्नुभयो। हेर्नुहोस् त एउटा मन्त्रीमाथि,
होइन, एउटा कुरा क्लियर हुनुहोस् भनेको त्यो माइनटमा हस्ताक्षर गर्ने अधिकार मन्त्रीको रहेछ। मैले होइन 8वटा 9वटा प्रमुख स्काउटको रहेछ, नम्बर 1।
प्रमुख स्काउटको।
दोस्रो कुरा माइनट मैले किन ल्याउनु पर्यो? माइनट त अफिसमा हुन्छ नि, उहाँले माइनट त्यहीँ तोडेर त्यहीँ भाँचेर लिएर गएको छ।
ए
अहिले त्यो उहाँले उज्रिहाल्नु भएको छ होइन निर्देशकले।
तपाईँले हस्ताक्षर दुरुपयोग गर्नुभयो होइन? हस्ताक्षर दुरुपयोग गर्नुभयो होइन?
कसरी मैले प्रमाणित गर्ने, प्रमाणित गरेँ होइन, मेरो अधिकार होइन, प्रमाणित गर्ने प्रमाणित गरेँ, कसरी म दुरुपयोग गरेँ?
ओके, त्यसपछि दिनुभयो।
या त
तर त्यहाँ पनि तपाईँले किर्ते कहाँ गर्नुभयो भन्ने छ भने 2081 कार्तिक 10 को बैठकमा एजेन्डै नभएको कर्मचारी नियमावली 2081 कार्तिकको 11 गते तपाईँले जारी गरिदिनु भयो।
प्रश्न भन्नुहोस् कि एजेन्डा नभएको होइन त्यतिखेरै होइन सुन्नु न, पढ्नुहोस् विविधमा, सुन्नुहोस् न पहिले, मैले विविधमा है होइन, विविधमा त्यही ठाउँमा होइन नियमावली संशोधन गर्नको लागि कमिटी गठन गरेको।
एजेन्डा पढौँ, एजेन्डा पढौँ कार्तिक 10 को, ल पढ्छु, पढ्नुहोस्। त्यत्रो ठुलो एजेन्डा विविधमा हुन्छ र? थाहा छैन भन्नुहुन्छ उहाँहरू।
उहाँ अब त्यस्तै गरी थाहा भयो नियमावली संशोधन गर्नको लागि धेरै छिटो प्रमुख आयुक्तसँग कुरा भएको हो। नियमावली संशोधन गर्नुहोस्, त्यसपछि अगाडि कुनै काम बढाउला।
प्रमुख आयुक्तसँग के सिँगौरी खेलेर बसेको तपाईँ?
हाम्रो प्रमुख आयुक्तसँग कुनै किसिमको छैन,
प्रमुख आयुक्तले बोलाउने बैठक सह आयुक्त लगाएर बोलाउने,
म बोलाएको होइन। नम्बर 1, तपाईँ प्रमुख आयुक्त हुनुहुन्छ। नम्बर 1, तपाईँ बैठक बोलाउँदाखेरि मैले निर्देशन मात्रै दिनँ, तपाईँ छिटो बैठक बोलाउनुहोस् है होइन।
त्यो त पाउनुभयो।
जस्तै यही केसमा तपाईँ यसलाई कार्य बैठक बोलाएर समस्या समाधानको पहिले निर्देशन दिया हो
तपाईँलाई मनै परेको छैन।
होइन। मैले उहाँ म अहिले 7 महिना भएको आएको, उहाँको नियुक्ति भएको प्रमुख आयुक्त भएको दुवैजनाको भट्टराई र उहाँ दुईटाको बिचमा कति वर्ष भयो? 1 वर्षभन्दा बढी त उहाँहरू सँगै थियो होइन, सँगै कारोबार गरेको थियो। किन भएन कारोबार, किन मिलेन? मैले आइसकेपछि दुईटालाई व्यापक मिलाउन खोजेँ, छुट्टा छुट्टै भेटे, निर्देशन दिए मिलाउनलाई, आफू काम केही नगर्ने अनि अरूलाई दोष लगाउने।
तपाईँले त त्यही बैठकको सदस्य सचिव होइन, त्यही बैठकको सदस्य सचिव जसले बैठकमा लेखेको छ उसैको जागिर त्यही बैठकले खाएको भन्ने निर्णय गरिदिनु भएछ नि।
त्यो बैठक क्लियर हुनुहोस्। तपाईँले सबभन्दा पहिले तपाईँलाई ऐन कानुन मान्नुहुन्छ कि हुँदैन? मैले नै नियुक्ति गरे हो, मलाई छलेर म सोझो मान्छे भएर हो कि हो, त्यही त भने हो, तपाईँ छलेर हो कि प्रमुख आयुक्तले यो ऐनमा छ, कानुन ऐनमा मात्रै छ, नियमावलीमा छैन।
तपाईँ सोझो? सोझो तपाईँ सोझो।
जो सदस्य सचिव हुन्छ भने राष्ट्र सचिव त्यसको योग्यता हुन्छ नेपालको कानुन अनुसार। नम्बर 1।
ए, त्यो नियुक्तिमै कमजोरी भएको रहेछ।
ऐनमा 60 के अरे तोकेको हुन्छ, योग्यता तोकेको हुन्छ। तपाईँ फर्स्ट क्लासको तलब खाने होइन, तपाईँ कार्यकारिणी प्रमुख बन्ने, राष्ट्रिय सचिव बन्ने, ऐनमा हुने नियमावलीमा नहुने, योग्यतै पुगेन भने त्यो मान्छेले मैले रद्द गर्नु परेन।
योग्यता पुगेन। नियुक्ति कसले नियुक्ति कसले गरे?
नियुक्ति मैले अघि नै भनिसकेँ।
हेरी यही त योग्यतै नपुगेको मान्छेले गल्तीमाथि गल्ती कतिवटा गर्नुहुन्छ मन्त्रीज्यू?
हो, मेरो गल्ती भयो होइन, होइन। एउटा कुरा के भयो कि उहाँहरू मलाई दुवैजना आएर मेरो सब चिज पुगेको छ, सबै योग्यता छ भनेर मन्त्रीले यस्तै गर्ने चलन छ भनेर मलाई बताउनु भयो।
कति सहने? तपाईँको नाम गल्ती मन्त्री राख्ने हो? एउटा चिज भन्छु है, पख्नुहोस् न, तपाईँसँग मेरो धेरै पुरानो चिनजान छ, मैले समय लिएँ, जति बेला मेरो फोन उठाउनुहुन्छ होइन त, म तपाईँ कहाँ आएँ, तातो चिसो पनि गर्नुभयो।
हजुर,
मैले भने टिएल सर, तपाईँले मलाई चिनेका यत्रा वर्ष भयो, यत्रो पढाएको छु, सारा चिज जानेको छु, सबै चिज छ, मलाई यो मुलुकको राष्ट्रपतिमा नियुक्ति गरिदिनुहोस् न, गरिदिनुहुन्छ?
सम्भव छैन।
त्यो चाहिँ योग्यता नभए मान्छेलाई नियुक्त गर्ने तपाईँ चाहिँ कसरी योग्य?
होइन, उहाँहरूको तर्क के थियो कि यसमा योग्यता केही चाहिँदैन, केही चाहिँदैन, होइन होइन।
कानुन हेर्न पर्यो नि सर, कानुनी सल्लाहकार हुन्छन् नि।
मैले एनमा छ फेरि, होइन, एनमा छ, एन हेरेर मात्रै गरिदिएको हो, कमजोरी एनमा भएर मात्रै, नियमावलीमा छैन।
कमजोरी भयो।
मैले उहाँलाई भन्नुहोस् मलाई नियमावली संशोधन गर्न दिनु, त्यही भएर मैले नियमावली त्यसका उसैको लागि संशोधन गर्न मैले राख्न खोज्या हो।
हस् हस्, बडो मनबाट बोल्नु भएको छ, खुसी पनि लाग्छ, खुसी पनि लाग्छ।
होइन।
अर्को चाहिँ स्काउटमा कर्मचारी धमाधम आफ्ना मान्छे नियुक्त गर्नुभएको छ होइन, त्यहाँ चाहिँ एउटा कानुनी सल्लाहकार, एउटा मिडिया सल्लाहकार, सब आफ्नो मान्छे नियुक्ति गर्नलाई सबै खेल गर्नुभएको हो भन्ने,
हेर्नुहोस्, सबभन्दा पहिले राजेन्द्रजी, होइन, सबभन्दा पहिले तपाईँहरूलाई थाहा छ कार्यालय सहयोगी खाली हुन्छ राख्ने चलन छ सबभन्दा पहिले।
कार्यालय सहयोगी कार्यकर्ता राख्ने चलन छ भनौँ न, भए चलन भनिदिउँ क्या।
होइन, कार्यकर्ता होइन, होइन, त्यो मेरो कुनै कार्यकर्ता पहिले होइन, सुन्नु न पहिले, होइन, मेरो त्यो कुनै कार्यकर्ता होइन है।
मन्त्री भएपछि तपाईँका मान्छे जागिर माग्न आउँछ।
सबभन्दा पहिले त्यो भन्नु, न कुनै पार्टीको संस्था लिएको छ, एउटा कार्यालय सहयोगी त्यहाँ दरबन्दी खाली थियो राखे म अरूहरूलाई नियमावली थाहा छ, नम्बर 1, नियमावली थाहा भएर राखेको हो त्यो
स्काउटको नियमावली थाहा छ है तपाईँलाई? यो सबै नियुक्ति नियमावली विपरीत गर्नुभएको हो।
होइन, ठिक छ। त्यसमा नियमावली विपरीत छ भने ऐन कानुनले बताउँछ, अदालतले फैसला गर्ला त्यो, नम्बर 1। दोस्रो कुरा, योभन्दा अगाडि कानुनी सल्लाहकार थिए कि थिएन, कानुनी सल्लाहकार, प्रेस सल्लाहकार थिए कि थिएन? मेरो मन्त्रालयमा एउटा पनि कानुनी सल्लाहकार कहाँबाट ल्याउनु, कुनै ठाउँबाट ल्याउनु पर्ने, त्यहाँ पनि दिन्छ, यहाँ पनि ल्याउनु पर्ने, पत्रकारहरू ल्याउनु पर्ने हो।
पख्नुहोस् न, पख्नुहोस् न।
त्यस कारणले
मैले स्काउटको नियमावली पढ्दा मन्त्रीज्यू, स्काउटको नियमावली पढ्दा के रहेछ भने स्काउट एउटा होइन स्वायत्त संस्था भनेर लेखा रहेछ। तथापि नेपाल सरकारसँग सम्बन्ध राख्दाखेरि मन्त्रालयमा मार्फत जानुपर्ने पनि लेखा छ। तर त्यहाँको कर्मचारी नियुक्तिको सबै विधि चाहिँ आजसम्म लोकसेवा अन्तर्गत गर्ने रहेछ क्या, त्यो पाँचौँ बाहेक। तपाईँले त त्यो सबै नियम नै के गरिदिनु भयो, ध्वस्त बनाइदिनु भयो। तपाईँलाई तपाईँको मान्छे नियुक्ति गर्न, जागिर खुवाउन, स्कुलमा खुवाउनुहोस् क्या जागिर।
तपाईँले राजेन्द्रजी, लोकसेवाले तीन चारवटा केलाई कहिले पनि बाधा अर्चना दिँदैन।
ओके,
नम्बर 1, तपाईँ कम्प्युटर अपरेटर खाली छ भने तपाईँ पनि राख्न सक्नुहुन्छ है।
यतै छिद्र प्रयोग गरेको तपाईँले। स्काउटमा त स्काउटको तालिम नलिएको मान्छे त, स्काउटको तालिम नलिएको मान्छे त स्काउटमा प्रवेशै गर्न पाइँदैन।
होइन, स्काउटलाई मात्र होइन, सुन्नुहोस् न, एउटा कुरा तपाईँलाई याद गराउन म चाहन्छु, त्यो हेर्न चाहनुहुन्छ भने 99% कोही लिएको छैन त्यहाँको कर्मचारीहरू है, होइन, 19% पत्रकार तपाईँले वकिल छ, तपाईँ स्काउटको तालिम लिन जानुहुन्छ त्यहाँ,
अर्को गल्ती, अर्को गल्ती, के फरक पर्छ? स्काउट भनेको स्वयंसेवी संस्था हो।
होइन, 1-2 वर्ष 3 वर्षको सल्लाहकार बन्नुलाई अर्को मन्त्री आउँछ, निकाल्ला उसलाई, होइन, त्यस्तो सल्लाहकारलाई तपाईँले चाहिँ होइन, त्यो होइन।
यो प्रचलन बेठिक भयो, यो प्रचलन बेठिक भयो है।
त्यस कारणले यस्ता कुराहरूमा कसैले मैले लय भने त पहिले राखेकै थियो होइन, उहाँको डेट सिद्धियो, त्यसपछि मैले राखेँ, त्यो के हुन्छ होइन।
तपाईँ जानुहुन्छ, उहाँ जानुहुन्छ,
अब त्यो त मन्त्री, त्यो त्यतिखेर मन्त्रीको काम होइन।
चलन यही छ होइन। अर्को तपाईँलाई सङ्गीन आरोप चाहिँ स्काउटमा यो सबै अहिले जे जे कुरा उठिरहेछ यो चाहिँ तपसिल हो। यथार्थ कुरा चाहिँ के हो भने खड्का ल्यान्ड जसले स्काउटको पैसा तिरेको छैन, आज त्यो स्काउटको भवनका सटर जम्मै बन्द छन् होइन, पैसा नउठेर स्काउट त्यो हालतमा बसेको छ। तपाईँलाई कुनै पनि हालतमा खड्का ल्यान्डको साउजी ठेकेदार मन्त्री मैले छोडेँ भन्नुहुन्छ होइन, फेरि दिउँसे पट्टी बाँधिदिनुहुन्छ दीपक खड्का, उहाँको पैसा मिना गर्न तपाईँले दबाब दिनुभयो, अहिलेको प्रमुख आयुक्तले मान्नु भएन, त्यस पछाडि यो रडाको मचाउनु भयो।
राजेन्द्रजी, यी कुराहरू तपाईँहरूले कुन ठाउँबाट कहाँबाट ल्याउनुहुन्छ त्यही ठाउँमा राख्दिनँ, कहाँबाट त्यही ठाउँमा मैले त्यही ठाउँमा राख्दिनँ, मैले आग्रह गर्छु।
स्काउटबाट ल्याएको, स्काउटबाट ल्याएको तपाईँले चाहिँ गर्नुभएको हो कि होइन?
सुन्नुहोस्, होइन, सबभन्दा मैले त्यो मेरो कुनै पनि गल्ती त्यसमा छैन। म आइसकेपछि सुन्नु पहिले, म आइसकेपछि क्लियर हुनुहोस्।
छुट गराउन हिँड्नु भएको त हो नि।
तपाईँले एउटा म आग्रह गर्न चाहन्छु हिमालय टेलिभिजनबाट, म आइसकेपछि 2 करोड रुपियाँ खड्कलाइनले तिरेको छ।
चन्दा दिएको,
चन्दा होइन, उसले आफ्नो
तिर्नुपर्ने पैसा तिर्नु पर्यो नि।
होइन, सुन्नुहोस् होइन, त्योभन्दा पहिले किन तिरेन?
राज्यको सम्पत्ति प्रयोग गरेर नाफा खाएपछि तिर्नु परेन?
त्योभन्दा पहिले किन तिरेन?
हेरेर बसेको हो, सकेसम्म तिर्न पर्दैन कि भनेर
होइन, किन त्यो पहिले योभन्दा पनि अर्को मन्त्री थियो नि त, त्योभन्दा पनि अर्को मन्त्री थियो नि त, होइन?
थियो।
उहाँले छोडेको वैशाखमै हो, होइन?
ठिक छ त, 2 करोड उठाउनु भयो, धन्यवाद।
होइन, अब बाँकी उहाँसँग 50 लाख रुपियाँ बाँकी। नम्बर 1 हाम्रो 100 उठाउनु पर्ने होइन, होइन, त्यो दण्ड हो, जरिवाना हो।
उहाँहरूले पैसा अलि बढी भन्नुहुन्छ,
उहाँको माग के छ, मैले कसैलाई अन्यथा नभन्नु होला, अन्यथामा लिएकै छैन। उहाँको माग के छ, कोभिडको टाइममा जुन नेपाल सरकारले निर्णय गरेको पैसा जुन छुट थियो त्यो छुटमा काटिदिनुहोस् यो पैसा पहिले, नम्बर 1।
उहाँले ती सटरवालासँग चाहिँ छुट दिनुभएको छ उहाँहरूलाई,
होइन, धेरै छुट लिए होला, त्यो हामी पाटोको त्यो थाहा छैन। नम्बर 1 नेपालकै सरकारको नियमले हो, होइन? नेपालकै सरकारले कोभिडको टाइममा 2-3 महिना कति महिना छुट गरेको छ, त्यो छुट दिनुहोस् भन्ने एउटा निवेदन पर्यो। यो मेरो टाइममा पर्या होइन, पहिलेदेखि नै पर्या हो निवेदन, नम्बर 1। नम्बर 2, दण्ड र जरिवानाको विषयमा अदालतमा मुद्दा छ। हामीले प्रष्ट भनेको छौँ, तपाईँ 100 तिर्दिनुहोस्, दण्ड जरिवाना अदालतको जे निर्णय आउँछ त्यो निर्णय हामी मान्छौँ भन्ने कुरा हामी पहल मात्रै गरेको हो, नम्बर 3। तेस्रो कुरा, हामीले उसले वैशाखदेखि नै लेखेर सबै चिज छोडिसक्यो भन्ने दिएको छ। अहिले पर महिना 1 रुपियाँ पनि आउँदैन, अहिले 10 महिना 12 महिना भइसक्यो।
आउँदैन हो।
हामीसँग 2-4 लाख रुपियाँ अथवा दण्ड जरिमाना उठाउनको सिलसिलामा अदालतले के फैसला हुन्छ, त्यो पैसा अहिले भाडा लगाउन चाह्यो भने हामीसँग एस्कोर्टको 50 करोड रुपियाँ आइसक्थ्यो भाडा भन्छ।
त्यो दिँदैन अरे खड्का ल्यान्डले, खड्का ल्यान्डले भाडा लाउन दिँदैन अरे, तपाईँ दिनुहुन्न अरे।
होइन, लेखेर दिएको छ, भाडा लगाउनुहोस् भन्ने दिएको छ, होइन, सबै चिज दिएको छ, तपाईँ आफ्नो युज गर्नुहोस्, भाडा लगाउनुहुन्छ।
त्यो त लेखेर दिएको हो, तपाईँ नै मान्नुहुन्न अरे नि, तपाईँ नै मान्नुहुन्न अरे नि।
होइन, हामी मानिरहेको छौँ त्यो, तर तालचा खोल्नलाई त खोलिदिनु पर्यो नि त।
खोल्नुहोस् न, जानुहोस् न, मन्त्रीले खोल्न सक्नुहुन्न?
होइन, मन्त्रीले खोल्न तयार छ, तर प्रमुख एस्कौटले के भन्छ कि बोर्डको बैठक गर्नुहोस्, यो गर्नुहोस्, गर्नुहोस् त, मैले रोक्या हो र त्यो बोर्डको बैठक गर्नलाई?
प्रमुख स्काउटले इनिसिएट लिनुहोस् न। तपाईँ चाहिँ स्काउटको सम्पत्ति संरक्षण गर्न लाग्ने कि एउटा ठेकदारलाई मिना दिन लाग्ने?
होइन, मैले
तपाईँ
मिनाको कुरा होइन, मैले गरेको छैन, कहिले पनि मिनाको कुरा गरेको छैन, तपाईँ क्लियर हुनु होइन, एजेन्डा मेरो होइन।
एजेन्डै त्यही हो तपाईँको।
एउटा क्लियर के हुनुहोस् कि होइन, हाम्रो पार्टीको एउटा
तपाईँको पार्टीको मन्त्री उहाँ त फेरि मन्त्रीले तलमाथि गर्यो भने मन्त्रालयमा गएर मन्त्रीलाई पनि थर्काइदिनुहुन्छ उहाँ।
होइन, टिएल चौधरी एउटा के छ कि सैद्धान्तिक कुरामा ऐन कानुनको म कसैसँग डराउने मान्छे पनि हुन्छ होइन, कुनै पनि ठेकदार होस्, डन होस्, कुनै पनि व्यक्तिसँग म डराउने व्यक्ति होइन।
तपाईँलाई डर लाग्छ उहाँसँग? तपाईँलाई ठेकदार मन्त्रीसँग डर लाग्छ कि त्यो छुटमा 50-50 हो?
होइन, छुटको त 50-50 के 100% कुरा आयो भने त्यो मेरो सरोकारको विषय पनि भएन है। होइन, म आफै त्यो कुरामा आफ्नो जिन्दगीमा मैले धेरै काम गरिसकेको छु, त्यो कमाइसकेको छु त्यो कुराहरू, होइन होइन होइन, त्यो मैले त्यो आफ्नो जिन्दगीमा धेरै नै कमाइसकेको व्यक्ति हो।
कमाइसके नि कम्तीमा नि तपाईँले चाहिँ घुस खान पर्दैन होला क्या, नखानुहोस् क्या, त्यति सम्पत्ति छ नि त तपाईँसँग।
त्यस कारणले मेरो
अनि त्यति पैसामा के लोभ गरे त तपाईँ?
लोभ मैले कुनै गरेको छैन। एउटा क्लियर के हुनुहोस् तपाईँले, होइन, रातको सोचलाई त खोलिदिनु पर्यो, खोल्नु पर्यो नि।
राज्यको स्रोत नमारौँ न, खोल्नुहोस् न, आज एउटा हिम्मत गरौँ न। ल, प्रमुख आयुक्तले गर्नु भएन, मानौ है, गर्नु भएन, उहाँ पनि राजनीतिक क्या, उहाँले राजनीति नै गरिरहनु भएको छ, बुझिया छ नि कुरा। तपाईँलाई यो काङ्ग्रेस हो, यसलाई असफल बनाउनु पर्छ नै हो क्या उहाँको नि कुरा, बुझिहाल्छौँ नि हामी, तपाईँलाई मात्रै दोषै छैन। तपाईँ यति हिम्मत गरिदिनुहोस् मन्त्रीज्यू, कस्तो दुःख लाग्छ भने ठमेलबाट लैनचौरतिर आउँदा या लैनचौरबाट लाजिमपाटतिर जाँदा त्यस्तो प्राइम लोकेसनमा तपाईँ सटरहरू बन्द भएर बसेका छन्, ती सटर भाडामा लाउँ, त्यो पछाडिको त्यत्रो मैदान, त्यो पार्टी प्यालेस, त्यो सबै बन्द भएर बसेको छ, त्यो पार्किङ त्यस्तो हालतमा छ, त्यो मात्रै हामीले प्रयोगमा ल्यायौँ भने कति ठुलो राज्यको सम्पत्ति हो नि त होइन? यति चिज चाहिँ मन्त्रीज्यूले नै त्यो ताला गरेर डियाङ डियाङ फोडिदिउँ न, हुन्न?
तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो अहिलेको विवाद समस्या समाधान हुँदैछ, केही दिनमा क्लियर हुनुहोस्। त्यसपछि
एउटा डेट तोकौँ,
त्यसकोलाई हामीले चाँडोभन्दा चाँडो त्यो भाडामा लगाउने, कसैले टेन्डर गरेर हुन्छ, त्यो तल्चा खोलेर हुन्छ। तल्चा खोल्नको लागि धेरै प्रक्रिया अगाडि बढाइसकेका थिएँ म है।
यसो भनौँ न, यति दिनभित्र तालचा कानुनले प्रक्रियाले तोडिए तोडिन्छ, नत्र म तोडिदिन्छु।
सिडिओले त्यो तपाईँलाई विश्वास दिलाउँछ
कहिलेकाहीँ हेर्नुहोस्, राम्राका लागि कानुन नकुरे पनि तपाईँलाई माफ हुन्छ।
होइन, एउटा कुरा तल्चा खोल्ने कुनै गाह्रो छैन है।
कहिले कहिले
म तपाईँलाई विश्वास दिलाउँछु, चाँडोभन्दा चाँडो तपाईँको डेट दिनुभन्दा तपाईँले होइन त्योभन्दा अगाडि पनि खोल्ने प्रतिबद्धता व्यक्त गर्छ, खुल्छ।
फागुन 15, फागुन 15 भन्दा अगाडि नै ताला खुल्छ, भाडामा लाग्छ
भाडा लाग्छ, भाडा लाग्न त टेन्डर गर्नुपर्ने हुन्छ, प्रक्रियामा जान्छ, तला खुल्छ
होइन, प्रक्रियामा जान्छ, तर ताला खुल्छ। खड्का ल्यान्डलाई नै दिने, फेरि
होइन। जो टेन्डरमा आउँछ उसलाई दिने हो, जो टेन्डरमा आउँछ उसलाई दिने हो।
उसलाई दिने। यो स्काउटको राजनीति चाहिँ कहिले अन्त गर्ने होला?
यसकोमा राजनीतिक छैन, प्रवृत्तिको खराब हो मान्छेहरूको, त्यो प्रवृत्ति अन्त हुन्छ जान्छ
मलाई एउटा अचम्म चाहिँ के लाग्छ अन्तिममा भन्ने मन्त्रीज्यू, टिएल चौधरी जसलाई के चिजको अहिले तपाईँले पनि खुलेर भन्नुभयो होइन, मनबाटै मलाई सम्पत्तिको पनि लोभ छैन, आफैले दुःख गरेर यत्रो विधि कमाएँ, तपाईँ दुःख गरेर भन्नुहुन्छ, अरू अभिभावकको ढाड भाँचेर भन्छन् फेरि होइन, शैक्षिक माफिया भन्छन् नि त होइन, त्यो पनि छ। जे होस् तपाईँले कमाउनु भएको छ, राजनीतिमा पनि यत्रा वर्ष लाग्नुभयो, यत्रो उपलब्धि हासिल गर्नुभयो होइन, तिन तिनचोटि चुनाव जितिसक्नुभयो, अझै कति जित्नु होला। तपाईँले केही राम्रो गरेर म यो मन्त्रीबाट जति दिन बस्छु बिदा हुँ भन्न छोडेर यस्तो विवादमा फस्दा चाहिँ दिक्क लाग्दैन?
होइन। म एउटा कुरा के छ कि तपाईँले म क्लियर बताउन चाहन्छु, मेरो जति पनि अफिसहरूमा छ कार्यकारिणी प्रमुखहरू, कुन ग्रुप छ कुन एन्टी छ, तपाईँलाई राजनीतिक नियुक्ति हो। त्यस्तो मेरो प्रवृत्ति त्यो खराब भयो भने उहाँले स्पष्टीकरण दिएर निकाल्न सकिन्थ्यो हो। म कसैलाई निकालेन, उहाँले मैले सहज वातावरण तपाईँहरू काम गर्नुहोस्,
हो, खेलकुद परिषद पनि त्यस्तै छ, युवामा पनि त्यस्तै छ।
त्यस्तै छ होइन, तपाईँ सहज वातावरणमा काम गर्नुहोस्, मलाई काम चाहिन्छ।
ग्रेट।
म एउटा प्राइभेटमा काम गरेको, राजनीति गरेको व्यक्ति, म काम गर्न आएको, व्यवस्था चुस्त दुस्त गर्न आएको व्यक्ति, मलाई यो लेजीपना काम गर्ने काम गर्न आउँदैन।
व्यवस्थापन चाहिँ चुस्त हुनुपर्छ,
नियम कानुनअनुसार काम गर्नुहोस्। अब नियम कानुन काम नगर्दाखेरि, टाइट गर्दाखेरि ती कुराहरू आएको हो है।
तर म छोड्दिनँ।
तर म एउटा कुरा के गर्छु कि नियम कानुनभन्दा म कोही पनि छैन, त्यसलाई म तोडेरै राख्छु र काम गराएरै छोड्छु। या त त्यो छुट्छ या त ऊ सिधा भएर काम गर्छ।
हस्, तपाईँलाई एकदमै शुभकामना। तपाईँ यो आफूले गरेका कमजोरीमा सहज रूपमा गल्ती भयो भन्न सक्ने र यसरी स्पष्ट कुरा राख्न सक्ने तपाईँको क्षमताको पनि प्रशंसा गर्छु।
तपाईँलाई पनि धन्यवाद,
तपाईँलाई धेरै धन्यवाद मन्त्रीज्यू।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।